नमस्कार, आज हामी तल्लो ढाड दुखाइको बारेमा छलफल गर्नेछौँ। यो एउटा अति नै महत्त्वपूर्ण विषयवस्तु हो, किनकि हामी जसरी उभिँदा हिँड्दा सबभन्दा बढी तौल हाम्रो घुँडामा पर्छ र त्यसले घुँडाको समस्या निम्तिन्छ, त्यसरी नै हामी बसिराख्दा र हाम्रो धेरैजसो समय बसेर बित्ने भएकोले बस्दाखेरि हाम्रो शरीरको सबै तौल ढाडमा पर्ने भएकोले ढाडको समस्या त्यसले गर्दा धेरै निम्तिन्छ र अन्य अरू कारणहरूले, मेडिकल कारणहरूले पनि ढाडको समस्या निम्तिने भएकोले हामी चाहिँ समाजमा ढाडको समस्या धेरै देख्ने गर्छौँ। त्यसमा चाहिँ ढाड दुख्ने समस्या एउटा महत्त्वपूर्ण सिम्टम हो। टाउको दुखाइ जस्तै ढाडको दुखाइले बिरामीहरू ओपिडीमा आउने सङ्ख्या चाहिँ धेरै नै बढी हुन्छ। यदि हामी आउट पेसेन्ट डिपार्टमेन्ट अर्थात् चेकअप गराउने आउट पेसेन्ट डिपार्टमेन्टमा बिरामीको सङ्ख्या हेऱ्यौँ भने त्यसमा महत्त्वपूर्ण सिम्टमहरूमा हेडेक, ब्याकएक दुइटै पर्दछ। यो समस्याको हामीले बुझ्नु पर्दाखेरि तल्लो ढाड दुखाइ, हामीले योभन्दा पहिलाको भिडियोहरूमा गर्दनको दुखाइ, मिड ब्याक पेन अर्थात् मध्य पीठ दुखाइको बारेमा छलफल गरिसकेका छौँ। अब यो तल्लो ढाड भनेको यो करङको मुनिको भागदेखि लिएर यहाँ चाहिँ यो बटकको एरिया हो, नितम्बको एरिया हो, त्यो एरिया माथिको दुखाइ, यो एरियाको दुखाइलाई चाहिँ तल्लो ढाडको दुखाइ भनिन्छ। Low back ache, low back ache, तल्लो ढाड दुखाइ, तल्लो ढाड दुखाइ। र यो एरियामा यसलाई ग्लुटियल पेन भनिन्छ। यो चाहिँ ग्लुटियल पेन यानि बमको एरियामा दुख्यो भने त्यसलाई ग्लुटियल पेन भनिन्छ। सो ढाडको दुखाइ विभिन्न कारणले निम्तिन्छ। ढाडमा भएको संरचनामा समस्या भएर दुख्न सक्छ, ढाडमा नभएको संरचना अन्य ठाउँमा समस्या भएर पनि ढाड दुखाइ दुख्न सक्छ। धेरै मानिसहरूमा ढाड मात्रै दुख्न सक्छ, केही मानिसमा ढाड सँगसँगै यो बमको एरियामा पनि दुख्न सक्छ। केही मानिसहरूलाई ढाड दुखाइसँगै खुट्टातिर पनि दुखाइ सरेको देखिन्छ। यो सबै विषयवस्तु, यसका कारण, यसका समाधानका उपाय, निदानका उपाय र बचावका उपायको बारेमा हामी छलफल गर्दै जानेछौँ। सो तल्लो ढाड दुखाइलाई पनि राम्ररी बुझ्नलाई यसलाई हामी विभिन्न समूहमा विभाजित गरेर यो टपिकलाई बुझ्नेछौँ। सबभन्दा पहिलो कुरो यसको तथ्याङ्क कस्तो छ त र यसलाई गराउने कारकहरू, जोखिम कारकहरू, रिस्क फ्याक्टरहरू कस्ता छन्, तल्लो ढाडको बनावट कस्तो छ, कस्ता कस्ता संरचनाहरू तल्लो ढाडमा पर्छ र ती संरचनाहरूमा के के कारणले चाहिँ यो ढाड दुख्ने समस्या निम्त्याउँछ, ती समस्याहरूका कस्ता कस्ता लक्षणहरू हुन्छन् त्यसको बारेमा बुझ्नेछौँ र ती लक्षणहरूमा कस्ता लक्षणहरू देखियो भने त्यो चाहिँ घातक कारणलाई सङ्केत गर्छ, जसलाई रेड फ्ल्याग साइन भन्छौँ र त्यस्तो अवस्थामा चिकित्सकसँग इमिडिएट तुरुन्तै चाहिँ परामर्श गर्न जरुरी पर्छ, त्यो बुझ्नेछौँ। यसका डायग्नोसिसका चाहिँ के के प्रक्रियाहरू छन्, कसरी यसको कारण पत्ता लगाइन्छ त्यसको बारेमा बुझ्नेछौँ र समाधानको उपायको बारेमा बुझ्नेछौँ र यसबाट कसरी तल्लो ढाड दुखाइबाट हामी कसरी बच्न सक्छौँ त्यसको बारेमा हामी छलफल गर्नेछौँ। सबभन्दा पहिला तथ्याङ्क अर्थात् यस सम्बन्धी न्युमेरिकल फ्याक्ट्स कस्तो छ भन्नाले समाजमा तल्लो ढाडको दुखाइको उपस्थिति कस्तो छ त्यसको बारेमा हामी हेर्नेछौँ। सो यसलाई मेडिकल भाषामा इपिडेमियोलोजी पनि भनिन्छ। यसलाई सामान्य भाषामा न्युमेरिकल फ्याक्ट्स पनि भनिन्छ। यो चाहिँ हामी बुझ्नेछौँ। सो यसको हामीले देख्यौँ भने यदि हामी कुनै पनि मानिसको जीवन पर्यन्तको डेटा हेऱ्यौँ भने करिब करिब 70 देखि 80% मान्छेमा चाहिँ कुनै न कुनै समयमा चाहिँ तल्लो ढाड दुखेकै हुन्छ। त्यो बुझ्न हामी एकदम जरुरी छ। अर्को दोस्रो कुरा के बुझ्नुपर्छ, ओपिडीमा आउने बिरामीहरू मध्ये सबभन्दा बढी सिम्टम लिएर आउने चाहिँ सिम्टम हो तल्लो ढाड दुखाइ, लो ब्याक पेन।
अर्को कुरा, नेपालकै हामीले अनुसन्धानको रिपोर्ट हेऱ्यौँ भने त्यसमा के देखिन्छ, करिब 65% मान्छे, 2/3 मान्छे चाहिँ ढाड दुखाइबाट पीडित छन् र त्यो बितेको साल, गत सालमा चाहिँ उसलाई ढाड दुखेकै हुन्छ। करिब 72% कन्स्ट्रक्सन वर्क भनेको बिल्डिङ बनाउने, अरू कामहरू गर्ने, त्यस्ता कामसँग रिलेटेड मानिसहरूमा चाहिँ धेरै नै यो ढाड दुखाइको समस्या देखिन्छ। किसानहरूमा पनि 2/3 किसानहरू चाहिँ ढाड दुखाइको समस्याबाट पीडित छन् र तीमध्ये 80% भनेको हरेक 5 जनामा 4 जना चाहिँ दीर्घकालीन, दीर्घ हिसाबमा लामो समयदेखि तल्लो ढाडको दुखाइबाट पीडित छन्। यो भनेको समाजमा तल्लो ढाड दुखाइको उपस्थिति उल्लेख्य सङ्ख्यामा छ। यसले चाहिँ हाम्रो लाइफलाई धेरै नै दुष्प्रभावित गरेको छ। त्यही भएर यसलाई राम्ररी बुझ्न र यसका निदान र उपचारका उपायहरूको बारेमा राम्ररी बुझ्न धेरै जरुरी छ। अब तल्लो ढाड दुखाइ सम्बन्धी जोखिम कारकहरू, जसलाई हामी रिस्क फ्याक्टर पनि भन्छौँ, यसले चाहिँ हाम्रो लाइफस्टाइलसँग जोडिएको, हाम्रो पेसासँग जोडिएको कस्ता कस्ता कुराहरूले तल्लो ढाड दुख्ने गर्छ, त्यसको बारेमा हामी यसमा छलफल गर्नेछौँ। सो यो स्लाइडमा हामी हाम्रो जीवनशैलीसँग सम्बन्धित कुराहरू, लाइफस्टाइल रिलेटेड फ्याक्टरहरू, कस्ता फ्याक्टरहरू, कस्ता कुराहरू जीवनशैलीसँग सम्बन्धित कुराहरू चाहिँ हाम्रो तल्लो ढाड दुखाइको समस्या निम्त्याउँछ, त्यसको बारेमा बुझ्नेछौँ। सबभन्दा इम्पोर्टेन्ट कुरो उमेर। उमेर आफै पनि तल्लो ढाड दुखाउने एउटा चाहिँ जोखिम कारक हो। त्यसलाई हामी चेन्ज गर्न सक्दैनौँ, किनकि हरेक मान्छेको उमेर बढ्दै गइरहेछ, बढेको हुन्छ। एक्सर्साइज नगर्ने बानी, त्यसले गर्दा ढाडका मांसपेशी लिगामेन्टहरू बिस्तारै कमजोर हुँदै जान्छन् र त्यसले गर्दा पनि ढाडको दुखाइ निम्तिन्छ। ओभरवेट, तौल बढ्दै गयो, पेट बढ्दै गयो, तौल बढ्दै गयो भने त्यसले ढाडलाई एक्स्ट्रा लोड, एक्स्ट्रा भार चाहिँ उसले उत्पन्न गर्छ, त्यसले गर्दा पनि ढाडको समस्या निम्तिन्छ। सिडेन्ट्री लाइफस्टाइल भन्नाले निष्क्रिय जीवनशैली, बसिराख्ने, प्रायः जसो समयमा पल्टिराख्ने त्यस्तो चाहिँ जीवनशैली छ भने त्यसले पनि ढाडको दुखाइ निम्त्याउँछ। ढाडलाई सिधा राख्नुभन्दा ढाडलाई यो खुम्चाएर राखेर धेरै लामोसम्म बसेर काम गर्नाले पुवर पोस्चर अर्थात् हाम्रो शरीरको पोस्चर मेन्टेन नगर्नाले पनि ढाडको समस्या निम्तिन्छ। चुरोट खानाले पनि ढाडको समस्या निम्तिन्छ। त्यस्तै अकुपेसनल फ्याक्टर भनेको हाम्रो पेसागत जीवनशैलीले पनि तल्लो ढाडको दुख्ने समस्या निम्त्याउँछ। त्यसमा चाहिँ खास गरेर आफू नसक्ने लोडहरू उठाउँदा र उठाउँदा चाहिँ टेक्निकहरू नमिलेर भार उचाल्दा, भार उठाएर क्यारी गर्दाखेरि, बोक्दा चाहिँ त्यो टेक्निक नमिलेर ढाडको समस्या, ढाड दुख्ने समस्या निम्तिन्छ। कामै त्यस्तो छ जहाँ कि ढाड खुम्चाएर धेरै बेरसम्म चाहिँ ढाड खुम्चाएर अगाडि निहुराएर काम गर्नुपर्ने हुन्छ या पटक पटक निहुरिराख्नुपर्ने, खास गरेर कन्स्ट्रक्सन वर्कमा, किसानहरूमा चाहिँ ढाड खुम्चाएर या अगाडि बेन्ड गरेर चाहिँ धेरै बेर काम गर्नुपर्ने हुन्छ। त्यस्ता समस्याले ढाडको दुख्ने समस्या निम्तिन्छ। त्यस्तै चाहिँ रोडमा काम गर्ने, भाइब्रेटरले काम गर्ने र त्यसमा पनि अगाडि निहुरेर काम गर्नुपर्छ र प्रेस दिएर काम गर्नुपर्छ। त्यस्तो अवस्थाले पनि, त्यस्तो चाहिँ पेसागत जीवनशैलीले पनि ढाडको दुख्ने समस्या निम्त्याउँछ। त्यस्तै लामो समयसम्म ड्राइभिङ गर्ने, गाडी चलाइराख्ने चाहिँ काम छ भने त्यसले पनि ढाडको दुखाइ निम्त्याउँछ। त्यस्तै धेरै लामो समयसम्म बसेर काम गर्ने चाहिँ पेसा छ भने त्यसले ढाडको समस्या निम्त्याउँछ। त्यस्तै यस्ता कामहरू जहाँ कि चाहिँ ट्विस्टिङ चाहिँ मुभमेन्ट गर्नुपर्छ, ढाडलाई घुमाएर त्यस्ता स्पोर्ट्स, गेम इत्यादि या काममा जहाँ घरिघरि ढाडलाई चाहिँ ट्विस्ट गर्नुपर्ने हुन्छ, त्यस्तो समस्याले पनि ढाड दुख्ने समस्या निम्त्याउँछ। ती त भए फिजिकल समस्याहरू। हाम्रो साइकोलोजिकल समस्याहरूले पनि, मनोवैज्ञानिक समस्याले पनि ढाड दुख्ने समस्या निम्त्याउँछ। त्यसमा चाहिँ स्ट्रेस, तनावयुक्त जीवन छ, चिन्ता गर्ने बानी छ, डिप्रेसनको समस्या छ, एन्जाइटीको समस्या छ, दुश्चिन्ता छ, यिनीहरूले पनि ढाड दुख्ने समस्या निम्त्याउँछ। र यो एउटा एकदमै कमन कारण हो।
त्यही भएर यी साइकोलोजिकल समस्याहरू, सिम्टमहरू ती बिरामीमा, ती मान्छेमा उपस्थित छ कि छैनन् त्यो पनि हेर्नुपर्छ। कहिलेकाहीँ त फिजिकल जोखिम कारक सँगसँगै साइकोलोजिकल अर्थात् मनोवैज्ञानिक जोखिम कारक एउटै मानिसमा दुवै कारकहरू पाइन्छ र दुवैको राम्ररी इभ्यालुएसन हुनु, पत्ता लगाउनु र दुवैको समाधान गर्नु राम्ररी प्रोपर इलाजको लागि अत्यावश्यक छ। संरचना, जसलाई मेडिकल भाषामा एनाटोमी पनि भनिन्छ, यसमा चाहिँ खास गरेर ढाड दुखाइको कारण राम्ररी बुझ्नलाई यसको संरचना अर्थात् बनावट बुझ्न जरुरी छ। अर्थात् कस्ता कस्ता स्ट्रक्चरहरू, संरचनाहरू चाहिँ तल्लो ढाडभित्र उपस्थित छ त्यसको बारेमा बुझ्न जरुरी छ। यो राम्ररी बुझ्नलाई यी भन्दा पहिलाका भिडियोहरू जस्तो नेक पेन र मध्यपीठ दुखाइको इत्यादि पनि यसको संरचना चाहिँ हेर्नुभयो भने अझै राम्ररी यो कुरा बुझिन्छ। तल्लो ढाडको बनावट पनि यदि हामी हेऱ्यौँ भने यसमा मेन चाहिँ भित्री भागमा, सबभन्दा भित्री भागमा चाहिँ यो चाहिँ हड्डीहरू अवस्थित हुन्छ। यसमा चाहिँ तल्लो ढाडको एरियामा चाहिँ त्यो ढाडमा भएको हड्डीहरू, यो हड्डी हो, यसमा यो एरियाको हड्डीलाई चाहिँ स्पाइनको हड्डी, मेरुदण्डको हड्डीलाई लम्बर भर्टिब्रा भनिन्छ। त्यो चाहिँ त्यसको सङ्ख्या 5 हुन्छ। त्यही भएर L1, L2, L3, L4, L5 यसरी चाहिँ त्यसलाई चाहिँ नामाङ्कन गरिन्छ। र यसको पनि हामीले स्ट्रक्चरलाई डिटेलमा हेऱ्यो भने त्यति मात्रै एरिया चाहिँ तल्लो ढाडमा पर्दैन, ती बाहेक स्ट्रक्चरहरू जस्तो यसलाई हामी एउटा ठुलै बोन हो, स्याक्रम बोन हो, थुप्रै हड्डीहरू एकअर्कासँग फ्युज भएर एउटै हड्डी यहाँ चाहिँ हुन्छ जसलाई स्याक्रम भनिन्छ। र त्यसपछि यहाँ चाहिँ हिपको हड्डी यहाँ चाहिँ हेर्न सक्छौँ हामी, यसरी यहाँ जोडिया छ। सो हिपको हड्डी यहाँ जोडिया हुन्छ। सो यो एरियाको कुनै पनि समस्याले, यो एरियाको कुनै पनि समस्याले चाहिँ ढाड दुख्न सक्छ। यो एरिया जसमा चाहिँ मेरुदण्डको हड्डीहरू पर्यो, यो चाहिँ एसआई जोइन्ट भन्छौँ, जसलाई कि यो स्याक्रम र यो चाहिँ हाम्रो पेल्भिसको बोन हो, सो त्यसलाई चाहिँ स्याक्रो इलियक जोइन्ट भनिन्छ। यो चाहिँ हाम्रो तलको हड्डी हो, हिप जोइन्ट भनिन्छ। सो यो कुनै पनि समस्याले चाहिँ तल्लो ढाडको समस्या निम्त्याउन सक्छ। सो यो संरचनाले बुझ्न एकदम जरुरी हुन्छ। र अन्य ठाउँ जस्तो मध्य पीठ भाग, मतलब मिड ब्याक, नेक, सबै एरियामा चाहिँ छुट्टा छुट्टै हड्डीहरू हुन्छन् र ती हड्डीको मेन स्ट्रक्चर जसलाई हामी बडी भन्छौँ, बडीलाई जोड्नलाई चाहिँ बिचमा चाहिँ यो चाहिँ डिस्क हुन्छ, इन्टरभर्टिब्रल डिस्क पनि भनिन्छ। यो चाहिँ सक एब्जर्बको काम गर्छ भन्नाले अचानक हामी बस्यौँ भने त्यो हड्डीहरूमा, त्यो जोइन्टहरूमा इम्प्याक्ट असर नपरोस् भनेर यो चाहिँ सक एब्जर्बर यानि गाडीको स्प्रिङ जस्तो काम गर्छ, जसलाई हामी डिस्क भन्छौँ। यसलाई नै यहाँ डिटेलमा देखाइएको छ। यो चाहिँ डिस्क हो। सँगसँगै यो डिस्कसँगै चाहिँ यो हड्डीहरू अगाडितिर डिस्कले जोडिएको हुन्छ भने पछाडितिर चाहिँ यो जोर्नीहरू छ, यहाँ राम्ररी हेर्न सक्छौँ। सो माथिल्लो हड्डीको पछाडिको भाग र तल्लो हड्डीको माथिल्लो भाग, यहाँ यो जोर्नीलाई चाहिँ फ्यासेट जोइन्ट भनिन्छ। सो यो चारवटा संरचनालाई, पाँचवटा संरचना चाहिँ राम्ररी हामीले बुझ्नुपर्छ, किनकि यिनीहरूकै समस्याले गर्दा प्रायः जसो केसमा चाहिँ ढाड दुखेको हुन्छ। सबभन्दा पहिला ढाडमा भएका हड्डीहरू जसलाई मेरुदण्डको हड्डी भनिन्छ। सो तल्लो ढाडमा पाँचवटा हड्डी पर्छ, त्यो सानो सानो हड्डीहरू, र त्यसलाई जोड्नलाई अगाडिको भागमा डिस्क हुन्छ, पछाडिको भागमा यो डिस्क हो अगाडिको भागमा, र पछाडिको भागमा फ्यासेट जोइन्ट हुन्छ, जुन कि तल र माथिको मेरुदण्डको हड्डीलाई सँगै राख्न र जोडेर राख्न मद्दत पुर्याउँछ। यसले ती हड्डीहरूलाई चाहिँ बल प्रदान गर्छ, पावर प्रदान गर्छ, सँगसँगै त्यसलाई चाहिँ चल्नलाई, मुभमेन्ट हुनलाई त्यसले चाहिँ मद्दत गर्छ, फ्लेक्सिबिलिटी चाहिँ प्रदान गरेको हुन्छ। मेरुदण्डको हड्डी, डिस्क र फ्यासेट जोइन्ट मात्रै होइन, त्यो तल्लो भागमा भएको स्याक्रम र पेल्भिस बिचको यो जोइन्ट चाहिँ खास गरेर यो जोइन्ट चाहिँ बाथको समस्यामा बढी प्रभावित हुन्छ र हिप जोइन्टमा पनि समस्या भयो भने ढाडको समस्या निम्तिन्छ। सो यो संरचना बुझ्न हामी एकदमै जरुरी छ। जब हामी तल्लो ढाड दुखाइको कुरा गर्दा त्यसको संरचनाको बारेमा कुरा गर्यौँ भने हामी हड्डीभित्र भएको अर्को संरचना जस अन्तर्गत चाहिँ मेरुदण्ड र नर्भ भनेको स्नायु, यो दुईटाको संरचना बुझ्न पनि एकदम जरुरी छ। सो पहिलाको भिडियोमा पनि हामी हेरिसकेका छौँ, मेरुदण्डको हड्डीहरूको बीचमा चाहिँ एउटा खाली ठाउँ हुन्छ, यो ठाउँ हो, जसलाई चाहिँ हामी स्पाइनल केनाल भन्छौँ, स्पाइनल केनाल। यसैलाई चाहिँ सेन्ट्रल केनाल पनि भनिन्छ, सेन्टरमा अवस्थित भएकोले सेन्ट्रल केनाल, केनाल भनेको च्यानल, खाली ठाउँ हुन्छ। हामी हेरौँ यो टाउको मुनिबाट चाहिँ यो संरचना चाहिँ मेरुदण्ड हो। सो यहाँसम्म L1 सम्म, मतलब लम्बर रिजनको L1 चाहिँ मेरुदण्डको हड्डीसम्म चाहिँ यो मेरुदण्ड अवस्थित हुन्छ, मेरुदण्ड हुन्छ भने त्योभन्दा मुनि मेरुदण्डबाट निस्केका नसाहरू, यो यहाँसम्म मात्रै मेरुदण्ड हुन्छ। त्यसपछि यो चाहिँ यो जुन निस्केको देखिरहेको छौँ हामी, यो यसलाई चाहिँ हामी कौडा इक्वाइना, नसाहरूको बन्डल, यो चाहिँ घोडाको पुच्छर जस्तै थुप्रै बन्डलमा चाहिँ निस्किएको कारणले यसलाई चाहिँ कौडा इक्वाइना भन्छ। कौडा भनेको टेल, टेल भनेको पुच्छर, इक्विना भनेको हर्स, हर्स भनेको इक्वाइनस भनेको हर्स। सो यो स्ट्रक्चरलाई यदि हामी खोलेर हेऱ्यौँ भने यो चाहिँ घोडाको पुच्छरको जस्तो देखिन्छ, त्यही भएर र त्यो पुच्छरको जुन कपाल छ त्यो चाहिँ यो यहाँबाट आएको नसाहरूले बनाएको हुन्छ। यो स्ट्रक्चर कौडा इक्वाइना बुझ्न किन जरुरी छ? कतिपय मानिसहरूमा नसा दबिँदाखेरि यो कौडा इक्विना भनेको यो बन्डल, नसाको बन्डल नै दबिन्छ, त्यसलाई कौडा इक्विना सिन्ड्रोम भनिन्छ। र कौडा इक्विना सिन्ड्रोम भयो भने यानि यो बन्डलै दबियो भने दुईटै खुट्टाहरू कमजोर हुने, दिसा पिसाब चाहिँ कन्ट्रोल गर्न एकदम गाह्रो हुने र यो चाहिँ इमर्जेन्सी अवस्था हो। यस्तो अवस्थामा चाहिँ अपरेसन गर्न अत्यावश्यक हुन्छ। यो मात्रै एउटा कन्डिसन हो जहाँ कि इमर्जेन्सी अत्यावश्यक भएर जान्छ र यो अवस्थालाई चाहिँ हामी एकदम राम्ररी बुझ्नुपर्छ र यो अवस्थालाई बुझ्नलाई यो संरचना पनि बुझ्न जरुरी छ, जसलाई हामी कौडा इक्वाइना भन्छौँ। सो यसलाई फेरि म दोहोऱ्याएँ। सो यो चाहिँ हड्डीहरूको बिचबाट चाहिँ टाउको मुनिदेखि लिएर यहाँसम्म चाहिँ मेरुदण्ड आएको छ र मेरुदण्डको तल्लो भागमा चाहिँ यो चाहिँ कौडा इक्वाइना भनेको बन्डल अफ नर्भ, थुप्रै नर्भहरू बन्डल भएर गएको हुन्छ र यो च्यापियो भने यो चाहिँ बडा सिरियस स्थिति अवस्था मानिन्छ। त्योभन्दा माथि पनि, कौडा इक्वाइना भन्दा माथि पनि हरेक ठाउँबाट चाहिँ मेरुदण्डबाट नसा चाहिँ निस्केको हुन्छ, त्यो पनि हामी बुझिसकेका छौँ। र यो नसाहरू गर्दनको ठाउँबाट चाहिँ, गर्दनबाट चाहिँ यो हाततिर जान्छ र बिचको भागबाट चाहिँ जसलाई डोर्सल भाग भनिन्छ, मध्यपीठ पनि भन्छौँ हामी, त्यहाँबाट चाहिँ छाती र पेटतिर जान्छ र तल्लो ढाडदेखि कौडा इक्वाइना चाहिँ बेसिकली यो चाहिँ खुट्टातिर जान्छ, खुट्टातिर यो नसा जान्छ। सो यो नसाहरू मेरुदण्डबाट नै निस्केका हुन्छन्। यही कुरालाई यहाँ देखाइएको छ। यो चाहिँ गर्दनको एरिया हो, यसको भित्र मेरुदण्ड हुन्छ र त्यहाँबाट नसा निस्केका हुन्छन्। यो मध्यपीठको भाग हो, यहाँबाट चाहिँ नसाहरू गर्दनबाट चाहिँ हाततिर जान्छ, यो भागबाट चाहिँ छाती र पेटतिर जान्छ, यो भागबाट चाहिँ हाम्रो चाहिँ ग्लुटियल एरिया, बमको एरियादेखि लिएर चाहिँ खुट्टातिर जान्छ यो नसा। यसरी यो बुझ्न जरुरी छ। यो चाहिँ हामी पहिला अब यसैलाई क्रस सेक्सनमा जहाँ चाहिँ कौडा इक्वाइना हुन्छ त्यहाँ देखाइएको छ। अब यो यदि हामी हेऱ्यौँ भने यो चाहिँ कौडा इक्वाइना हो, यसमा चाहिँ डट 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 देखाइएको छ, यस्तो यस्तो डट डट डट, यो चाहिँ नसाहरू हुन् र यहीँबाट नसा चाहिँ यहाँ निस्किरहेको देख्दछौँ हामी। यो चाहिँ स्पाइनल नर्भ्स अर्थात् स्नायु हो, यो चाहिँ खुट्टातिर र के अरे बमको एरियातिर जान्छ। अब नसा दबिँदाखेरि चाहिँ अब यो कौडा इक्वाइना दबिन सक्छ यो लम्बर एरियामा, तल्लो ढाडमा, या त यो नसा निस्केको नसा दबिन्छ। सो नसा दबिने केसमा प्रायः जसो केसमा चाहिँ यो रुट दबिएको हुन्छ, जसलाई चाहिँ रेडिकुलोप्याथी, र यसको दुखाइ चाहिँ खुट्टासम्म गएकोले यसले चाहिँ नसाहरू मिलेर साइटिक नर्भ बनाउने भएकोले तल गएर यसलाई चाहिँ साइटिका पनि भनिन्छ। यो नसा, यो रुट नसा दबियो भने यसलाई चाहिँ सायटिका पनि भनिन्छ। जबकि यो टर्म चाहिँ त्यति राइट होइन, तैपनि पहिलेदेखि साइटिका भन्ने शब्द प्रयोग हुन्छ। तर यो बीचको भाग दबियो भने यो डिस्क यहाँ प्रोल्याप्स हुँदाखेरि फुत्किँदा, जहाँ यहाँ हामी हेर्न सक्छौँ यो डिस्क फुटेर यहाँ भित्रतिर आइरहेछ, यो चाहिँ दबिरहेछ के कौडा इक्विना। त्यो चाहिँ कौडा इक्विना दबियो भने यो दुवै खुट्टामा सिम्टम ल्याउँछ र दिसा पिसाबको पनि समस्या ल्याउँछ। त्यसलाई हामी चाहिँ साइटिका नभनेर कौडा इक्विना सिन्ड्रोम भन्छौँ। त्यो चाहिँ इमर्जेन्सी हो, त्यो बुझ्न जरुरी छ। कौडा इक्विना सिन्ड्रोम यो चाहिँ हामी पटक पटक दोहोऱ्याउनेछौँ, किनकि तल्लो ढाड र तल्लो ढाडमा नसा च्याप्ने समस्या धेरै देख्ने भएकोले यसलाई चाहिँ हामी अर्को स्लाइडहरूमा पनि राम्ररी हेर्दै जानेछौँ। अघिको स्लाइडलाई नै कन्टिन्यू हुने गरी यो स्लाइड बनाइएको छ। यो चाहिँ मेरुदण्डको हड्डी भयो, यो बिचबिचमा चाहिँ यो डिस्क हो। यो अघिको स्लाइडमा पनि हामी हेरेका थियौँ र डिस्ककै साइडबाट चाहिँ नसाहरू निस्केको हामी देखिरहेछौँ। यो त्यो मेरुदण्डबाट निस्केका नसाहरू हुन् र यही नसाहरू एक अर्कासँग मिल्दै गएर यहाँ चाहिँ तलतिर आएर यही चाहिँ नर्भ बनाउँछ, साइटिक नर्भ बनाउँछ, साइटिक नर्भ बनाउँछ। र यसैको हाँगाहरू चाहिँ पेटका मांसपेशीहरू, यो ग्लुटियल एरियाको मांसपेशीहरू, बमको एरियाको मांसपेशीहरूमा पनि यो जान्छ। यसैलाई सेक्सन गरेर देखाइएको छ। अघि नै स्लाइडमा हामीले हेरिसकेका छौँ। स्पाइनल कर्ड माथि नै इन्ड भइसक्छ, यहीँ L1 कै L1 L2 को बीचमा नै लम्बर भर्टिब्रा पहिलो र दोस्रोको बीचमा नै यो समाप्त हुन्छ। त्यसभन्दा मुनि चाहिँ त्यो सेन्ट्रल केनालमा चाहिँ स्पाइनल कर्ड नभएर यहाँबाट निस्किएका नसाहरू यसरी आएका छन्, जसलाई हामी यो बन्डललाई के भन्छौँ त कौडा इक्विना भन्छौँ। यो स्ट्रक्चर पटक पटक दोहोऱ्याइराख्छौँ, यो चाहिँ बुझ्नुपर्ने हुन्छ। र यो नसाहरू निस्किसकेपछि यहाँ हामी हेर्न सक्छौँ यो नसा देखाइएको छ। यो नसाहरू के अरे कौडा इक्विनाबाट निस्केका नसाहरू थुप्रै नसाहरू मिलेर साइटिक नर्भ बन्छ। सो नसाहरू दबियो भने साइटिक नर्भ दुखेको जस्तो मान्छेमा सिम्टम देखिन्छ, त्यही भएर यसलाई चाहिँ साइटिका पनि भनिन्छ। र यो कौडा इक्विना दबियो भने त्यसलाई चाहिँ कौडा इक्विना सिन्ड्रोम भनिन्छ। यो दुईटा चाहिँ एकदमै राम्ररी बुझ्न जरुरी हुन्छ। यसको यो दबियो भने यसको उपचार भनेको इमर्जेन्सी सर्जरी हो। यिनीहरूको उपचारमा प्रायः जसो कन्जर्भेटिभ भनेको मेडिकल उपचारले नै ठिक हुन्छ। सो यो बुझ्न हामी एकदम जरुरी छ। सो ढाडको संरचना बुझ्ने क्रममा अर्को संरचना हामीले के बुझ्नुपर्छ भन्दाखेरि यो हड्डीहरूलाई थप बल दिनलाई सँगसँगै यसलाई फ्लेक्सिबल अर्थात् लचिलो बनाइराख्नलाई अन्य संरचनाहरू हुन्छन्, जसलाई हामी लिगामेन्ट, यो सेतो सेतोमा देखाइएको छ, यो लिगामेन्टहरू छन्। यसले चाहिँ मेरुदण्डको हड्डीहरूलाई एक अर्कासँग एकदम बलियो बनाएर जोडेर राखेको हुन्छ। र ती हड्डीहरूलाई चाहिँ यो पेल्भिस बोन हो, बमको हड्डी, र यो चाहिँ हामीले अघि नै हेरिसकेका थियौँ। यो चाहिँ यो सेन्टरमा एउटा बोन छ, स्याक्रम भन्छ। सो यो सबैले जोडिराख्नलाई यो सेतो भागमा देखाइएको जुन संरचना छ त्यो लिगामेन्ट हो। लिगामेन्टको काम अन्य ठाउँको लिगामेन्ट जस्तै यो चाहिँ फाइब्रस हुन्छ र यो चाहिँ शक्ति प्रदान गर्नुको साथसाथै यसले लचिलोपना, फ्लेक्सिबिलिटी पनि प्रदान गरेको हुन्छ। यो चाहिँ पिक्टोरियल फर्ममा यहाँ पनि देखाइएको छ। यो सबै लिगामेन्ट हो र यसको नामाङ्करण चाहिँ यो कुन कुन हड्डीलाई जोडेर राखेको छ त्यसको आधारमा यसको नामाङ्करण गरिन्छ। सो तल्लो ढाडको संरचना बुझ्ने क्रममा हड्डी र लिगामेन्ट बुझिसकेपछि अर्को संरचना भनेको मसल हो। मसल भनेको मांसपेशी। मांसपेशीको काम के हो त? लिगामेन्ट जस्तै यसले पनि चाहिँ बलियो बनाउँछ, जोडेर राख्छ हड्डीहरूलाई, सँगसँगै यसले लचिलोपना अर्थात् फ्लेक्सिबिलिटी यसले प्रदान गर्छ। सँगसँगै यसले चाहिँ मुभमेन्ट, त्यो ढाडलाई चाहिँ ट्विस्ट गर्नलाई, अगाडि बेन्ड गर्नलाई, पछाडि बेन्ड गर्नलाई जति पनि मुभमेन्ट सम्भव छ त्यो सबै मुभमेन्ट चाहिँ यो मसल जुन रेड कलरमा देखाइएको छ, यो विभिन्न मसलहरू हुन्छ, मांसपेशीहरू। यसको काम के हो त? ढाडलाई चलाइराख्न यसले मद्दत पुर्याउँछ। सो यसको तीनटा काम हो। यसले बल प्रदान गर्छ, यसले हड्डीहरूलाई जोडेर राख्छ, यसले फ्लेक्सिबिलिटी भनेको लचिलोपना प्रदान गर्छ, सँगसँगै यसले चाहिँ के गर्छ त? मुभमेन्ट अर्थात् यसले चाहिँ चलाउनलाई यसले मद्दत गर्छ। अब यो संरचनालाई कम्प्लिट गर्नलाई अब अर्को संरचना भनेको यो ढाड, तल्लो ढाडमा अब रगत नली हुन्छ। हामी पहिला पनि हेरिसकेका छौँ, रगत नली दुई प्रकारको हुन्छ। एउटा रातोमा देखाइएको छ, यसलाई हामी आर्टरी भन्छौँ, र ब्लू कलरमा देखाइएको छ त्यो चाहिँ के हो? भेन हो। सो आर्टरीको काम के हो त? यो चाहिँ मुटुबाट रगत नली, अब यो यहाँ यो तल्लो ढाडमा यो ठुलो जुन रगत नली छ, अब यो चाहिँ दुवै भागमा डिभाइड हुन्छ, एउटा चाहिँ लेफ्ट अर्को चाहिँ राइट खुट्टातिर जान्छ। सो रातो वालाले चाहिँ के देखाउँछ त? रातो वालाले चाहिँ रगत, प्योर रगत देखाउँछ। सो मुटुबाट शुद्ध रगत चाहिँ खुट्टातिर पठाउने काम गर्छ। र यो चाहिँ ब्लू कलरमा जुन देखाइएको छ त्यो तल्लो के अरे त्यो रगतबाट अक्सिजन र अन्य कुरा युज भइसकेपछि अशुद्ध रगतलाई चाहिँ निलोमा देखाएको छ, त्यो चाहिँ फर्काउने रगत नली हो। जो खुट्टाबाट फर्काएर मुटुसम्म पुर्याउने चाहिँ यो चाहिँ ब्लू कलरको रगत नली हो। सो यो दुईटा रगत, किनकि कतिपय केसेसहरूमा चाहिँ यो रगत नली साँघ्रो भयो भने, रगत नली ब्लक भयो भने खुट्टातिर भयो भने यसले पनि चाहिँ खुट्टा दुख्ने र ढाड दुख्ने समस्या निम्त्याउँछ, जसलाई हामी भ्यास्कुलोजेनिक ब्याकएक भन्नाले रगत नलीको समस्याले गर्दा ढाड दुख्ने खुट्टा दुख्ने समस्या भन्छौँ। त्यसको मुख्य कारण के हो त? रगत नलीको समस्या हो। त्यो पनि साँघ्रो भयो भने चाहिँ ढाडको दुखाइ र खुट्टाको दुखाइ निम्त्याउँछ। अब यी संरचनाहरू हामी बुझिसकेपछि चाहिँ यसका कारणहरू, कस्ता कस्ता कारणहरूले चाहिँ ढाडको दुखाइ समस्या निम्त्याउँछ त्यो चाहिँ हामी बुझ्नेछौँ। कारणहरूलाई चाहिँ हामी कजेज पनि भन्छौँ। कजेज भन्नाले कस्ता कारणहरू, कस्ता रोगहरू, कस्ता डिसअर्डरहरूले चाहिँ ढाडको समस्या, तल्लो ढाड दुख्ने समस्या निम्त्याउँछ त्यो हामी चाहिँ बुझ्दै जानेछौँ। यसको कारणहरू बुझ्दै जाँदा चाहिँ यसको संरचनासँग जहिले पनि लिङ्क गरेर चाहिँ बुझ्नुपर्ने हुन्छ। अब संरचनामा चाहिँ हड्डी, लिगामेन्ट, नर्भ, स्पाइनल कर्ड, मेरुदण्ड, रगत नलीहरू, मांसपेशीहरू, यो कुनैमा पनि समस्या भयो भने ढाडको समस्या निम्तिन्छ। त्यति मात्रै होइन, कहिलेकाहीँ त समस्या ढाडमा नभएर ढाडको तल्लो भाग, जसलाई हामी अघि नै संरचनामा पनि हेरिसक्यौँ, चाहिँ अन्य हड्डीहरू जस्तो स्याक्रोइलियक जोइन्ट जुन कि बाथमा प्रभावित हुन्छ, त्यस्तै हिप जोइन्ट चाहिँ त्यसमा चाहिँ खिने रोग लाग्यो भने त्यसले पनि ढाडको दुखाइ निम्त्याउँछ। त्यति मात्रै होइन, पेटको समस्या, पेटको विभिन्न अङ्गहरूमा समस्या भयो भने जस्तो पेनक्रियाटाइटिस चाहिँ को समस्या भयो भने, त्यस्तै सानो आन्द्रा र ठुलो आन्द्रा, एपेन्डिक्स, रेनल स्टोन अर्थात् किडनीमा स्टोन भयो, युरेटरमा स्टोन भयो भने यो सब समस्याले पनि चाहिँ रेफर्ड पेन भन्नाले पेट पनि दुख्ने सँगसँगै चाहिँ ढाड पनि दुख्ने समस्या निम्त्याउँछ। त्यो चाहिँ स्लाइड हामी हेर्दै जानेछौँ, त्यही भएर अब हामी यो कुरा बुझौँ। सो तल्लो ढाड दुखाइको कारणलाई राम्ररी बुझ्नलाई यसलाई विभिन्न भागमा, विभिन्न समूहमा विभाजित गरेर बुझ्नुपर्ने हुन्छ। सो पहिलो समूह हो मेकानिकल ब्याकएक। मेकानिकल ब्याकएक हामीले यसको नाम सुनेको पनि हुन सक्छौँ। यो चाहिँ मेकानिकल भनेको के हो त भन्दाखेरि ढाडमा भएको जुन संरचनाहरू छ त्यसमा चाहिँ कुनै चोटपटक नलाइकन, कुनै मेडिकल रोग नलाइकन, अन्य ठाउँबाट पेन रेफर नभइकन चाहिँ हाम्रो जीवनशैली, हाम्रो पेसागत जीवनशैली र उमेरले गर्दा र हड्डी र त्यहाँ भएका संरचनामा हुने केही के अरे रोगहरूले गर्दा चाहिँ जब ढाडको दुखाइ निम्तिन्छ त्यसलाई चाहिँ हामी मेकानिकल ब्याकएक भन्छौँ। यस अन्तर्गत खास गरेर मसलको स्ट्रेन, हामी बस्न मिलेन, पोस्चर मिलेन, लामो समयसम्म बसिराख्नुपर्ने कारण छ, त्यस्तो कारणहरूले 40% 80% हेर्नु, हरेक 5 जना तल्लो ढाडको दुखाइ हुने बिरामीहरूमा चाहिँ 80%, हरेक 5 जनामा 4 जनामा चाहिँ मेकानिकल कज हुन्छ। त्यसको आधी कारणहरू चाहिँ मसल भनेको मांसपेशीको खिचाव हो। त्यस्तै चाहिँ लिगामेन्टको खिचाव चाहिँ करिब 20% मानिसमा देखिन्छ भने त्यो खिएर हुने, खिँदै गयो भने चाहिँ हामीले फ्यासेट जोइन्ट हेरेका थियौँ, त्यसमा चाहिँ असर पर्छ र मेरुदण्डको हड्डीको अन्य भागमा चाहिँ खिँदै गएर चाहिँ दुखाइ उत्पन्न हुन्छ। त्यस्तै डिजेनेरेटिभ डिस्क डिजिज, मतलब खिने समस्या चाहिँ हड्डीमा नभएर डिस्कमा भयो भने त्यसलाई चाहिँ डिजेनेरेटिभ डिस्क डिजिज भन्छ। र ओस्टियोपोरोसिस भनेको के हो त भन्दाखेरि हड्डी ढाडमा मेरुदण्डमा भएको हड्डीहरू खोक्रो हुँदै गयो भने यसले चाहिँ ढाड दुख्ने समस्या निम्त्याउँछ। र यी सबै कारणलाई चाहिँ हामीले मेकानिकल ब्याकएक भन्छौँ र यसको आफ्नै सिम्टमहरू हुन्छ र यसलाई हामी इजिली चाहिँ डायग्नोज गर्न सक्छौँ। त्यस्तै अर्को कारण भनेको ट्रमेटिक कारण हो। विभिन्न कारणले, अब झगडामा परेर, लडेर, रोड ट्राफिक एक्सिडेन्ट, गाडीको एक्सिडेन्ट भएर, खेल्दा र अन्य रिक्रिएसनल कामहरू गर्दा चाहिँ इन्जुरी भएर, ढाडका हड्डीहरू फ्र्याक्चर भएर, ढाडको हड्डीहरू अगाडि पछाडि सिफ्ट भएर र त्यहाँ चाहिँ ढाड अनस्टेबल भएर चाहिँ ढाड दुख्न सक्छ। यसको सङ्ख्या एकदमै कम, करिब लेस देन 5%मा चाहिँ ट्रमा भएर चाहिँ ढाड दुख्ने समस्या निम्तिन्छ। अर्को समस्या भनेको इन्फ्लामेटरी कज, यो पनि एउटा महत्त्वपूर्ण कारण हो। यो चाहिँ करिब 5% मान्छेमा यो देखिन्छ। यसमा अन्तर्गत चाहिँ ढाडको चाहिँ बाथ, जसलाई हामी के अरे एन्काइलोजिङ स्पोन्डलाइटिस पनि भन्छौँ, यसलाई समूहगत रूपमा यो सबै चाहिँ एसपिए भनेको स्पोन्डाइलो आर्थराइटिस पनि भनिन्छ। स्पोन्डाइलो भनेको ब्याक आर्थराइटिस, यस अन्तर्गत चाहिँ सोरियाटिक आर्थराइटिस, यसमा चाहिँ छालामा पनि सोरियासिस छालाको रोग देखिन्छ। रिएक्टिभ आर्थराइटिस भनेको पिसाबको सङ्क्रमण या अन्य ठाउँको सङ्क्रमणको रिएक्सनमा जब जोइन्टहरू दुख्छ त्यसलाई चाहिँ रिएक्टिभ आर्थराइटिस भन्छौँ। सो यो सबै तिनटै समूहलाई चाहिँ स्पोन्डाइलो आर्थ्रोप्याथी पनि भनिन्छ। यसको कारणले पनि चाहिँ ढाड दुख्ने समस्या चाहिँ निम्तिन्छ र यसलाई पत्ता लगाएर यसको उपचार हुन पनि एकदम जरुरी हुन्छ। त्यस्तै अर्को इम्पोर्टेन्ट कारण तल्लो ढाड दुख्ने भनेको साइकोलोजिकल हो। यो चाहिँ करिब 10%, हरेक 10 जनामा एकजनालाई चाहिँ साइकोलोजिकल कारण, जस अन्तर्गत लाइफमा धेरै तनाव छ, निन्द्रा राम्ररी पर्दैन र डिप्रेसन, एन्जाइटी इत्यादिको समस्या छ भने यसले पनि चाहिँ ढाड दुख्ने समस्या चाहिँ उल्लेख नम्बरमा उत्पन्न गर्छ। त्यस्तै रेफर्ड पेन भनेको के हो? यो चाहिँ ढाडको समस्या चाहिँ प्राइमरली होइन, यो चाहिँ अन्य ठाउँको समस्या हो। जस्तो किडनीमा स्टोन छ या किडनीको बाट निस्किने पाइप जसलाई युरेटर भनिन्छ त्यहाँ चाहिँ स्टोन छ, त्यसको दुखाइ चाहिँ पेटमा पनि हुने तर यसले ढाडमा दुखाइ पनि उत्पन्न गर्छ। त्यस्तै पेनक्रियाटाइटिस त्यो हामी हेर्दै जानेछौँ। त्यसपछि इन्टेस्टाइन भनेको आन्द्राको समस्या इत्यादिले पनि चाहिँ ढाड दुख्ने गर्छ। अन्य रोगहरूमा खास गरेर अब महिलाहरूमा चाहिँ पाठेघरको इन्डोमेट्रियोसिस या पेल्भिक इन्फ्लामेटरी डिजिज, जहाँ चाहिँ फाउल स्मेलिङ डिस्चार्ज हुन्छ, तल्लो पेट दुख्ने हुन्छ इत्यादिले पनि ढाड दुख्ने समस्या निम्त्याउँछ भने क्यान्सर, ट्युमर इत्यादिले पनि चाहिँ हड्डीको र अन्य भागमा तल्लो ढाडमा भएको संरचनामा क्यान्सर, ट्युमर इत्यादिले पनि तल्लो ढाड दुख्ने समस्या निम्त्याउँछ। यही कारणहरूलाई हामीले पिक्टोरियल रूपमा पिक्चरमा हामी हेर्न र बुझ्न जरुरी छ। यो चाहिँ मेकानिकल कारण देखाइएको छ। यसमा चाहिँ यो ढाडमा भएको यो मांसपेशीहरू चाहिँ तन्केर चाहिँ हुने रोग हो। यो चाहिँ पोस्चर नमिलेर, उमेर बढेर, एक्सर्साइज नगर्ने बानी, यो रिस्क फ्याक्टर डिफ्रेन्ट हामीले बुझिसकेका छौँ। त्यसको कारणले यो मांसपेशीमा चाहिँ लगातार पटक पटक खिचाव परेर यो चाहिँ ढाड दुख्ने गर्छ। त्यस्तै यदि खिचाव लिगामेन्टमा पर्यो भने त्यसलाई चाहिँ लिगामेन्टल स्प्रेन भनिन्छ, यो पनि उल्लेख्य सङ्ख्यामा पाइन्छ। त्यस्तै फ्यासेट जोइन्ट यहाँ हामी हेर्न सक्छौँ, यो फ्यासेट जोइन्ट हो। यसमा चाहिँ यो खिँदै गयो भने यसले गर्दा चाहिँ ओस्टियोआर्थराइटिस खिएर लाग्ने समस्या भन्छौँ। यसले गर्दा पनि तल्लो ढाड दुख्छ भने यो चाहिँ डिस्क नै अब यहाँ डिजेनरेट भएको, यहाँ नर्मल हाइट देख्दछौँ डिस्कको। यहाँ हामी हेरौँ डिस्कको हाइट यो खिँदै गएर डिजेनरेट भएर डिहाइड्रेटेड भएर यसमा क्षति पुगेर डिस्क ड्यामेज भएर पनि तल्लो ढाड दुख्ने समस्या यसले निम्त्याउँछ। यो चाहिँ हामी हेरौँ, यो चाहिँ नर्मल हड्डी हो। यहाँ चाहिँ यो डट डट हामी हेरौँ, एकदम साना साना कालो डट जुन देखाइएको छ त्यसभित्रको प्वालहरू देखिन्छ। यो चाहिँ ठुलो ठुलो प्वाल हुँदै गयो भने यसले नै हामी हड्डीको भन्नाले हड्डी कमजोर हुँदै गएको छ, किनकि हड्डीभित्र चाहिँ मिनरल्स हुन्छ, क्याल्सियम मिनरल्स हुन्छ, क्याल्सियम कार्बोनेट र अन्य मिनरल्सहरू, त्यसको उपस्थिति कम हुँदै गयो भने त्यो चाहिँ यो प्वालहरू ठुलो हुँदै जान्छ। सो यसलाई पोरस बोन पनि भनिन्छ या खोक्रो बोन पनि भनिन्छ या हड्डीको खोक्रोपना पनि भनिन्छ। र यसले पनि चाहिँ हड्डी खोक्रो हुँदै गएर पनि चाहिँ ढाड दुख्ने गर्छ, जसलाई चाहिँ ओस्टियोपोरोटिक लोवर ब्याकएक पनि भनिन्छ। त्यस्तै कारण अन्तर्गत चोटपटक लागेर जस्तो लडेर ढाड दुख्न सक्छ, त्यसले गर्दा ढाडका हड्डी फ्र्याक्चर भएर ढाड दुख्न सक्छ। मोटर भेहिकल एक्सिडेन्ट भनेको रोडमा हुने एक्सिडेन्टहरूले पनि ढाडको हड्डीमा फ्र्याक्चर सँगसँगै हड्डीहरू अगाडि पछाडि जसलाई लिस्थेसिस पनि भन्छ त्यो भएर हड्डी दुख्न सक्छ। र खेल खेल्दा या अन्य स्पोर्ट्स गेम खेल्दाखेरि चाहिँ चोटपटक लागेर चाहिँ ढाड दुख्ने समस्या निम्तिन्छ। यसको बारेमा हामी अगाडि पनि सल्लाह गरिसकेका छौँ। यो चाहिँ ढाडको इन्फ्लामेटरी कारण हो। इन्फ्लामेटरी कारण भनेको ढाडको बाथ, यसमा चाहिँ यो चाहिँ स्याक्रोइलियक जोइन्ट हो र यो चाहिँ फ्यासेट जोइन्ट भयो। सो यो बाथले गर्दा चाहिँ यो जोइन्ट र यी जोइन्टहरू चाहिँ प्रभावित हुने गर्छ र जसलाई हामी स्पोन्डोलो आर्थ्रोप्याथी भनिन्छ। र यस अन्तर्गत चाहिँ एन्काइलोजिङ स्पोन्डलाइटिस, सोरिएटिक आर्थराइटिस र रिएक्टिभ आर्थराइटिस पर्छ। र यिनीहरूमा चाहिँ ती जोइन्टमा मात्रै पेन होइन, लोवर लिम्ब खुट्टाको जोइन्टहरू पनि दुख्ने हुन्छ। कहिलेकाहीँ चाहिँ फेसको जोइन्टहरू, टेम्पोरल मेन्डिबुलर जोइन्ट, आँखामा सिम्टम, आँखामा युभिआइटिस भन्छौँ त्यो हुने हुन्छ, छालामा सिम्टमहरू आउने हुन्छ, ज्वरो आउन सक्छ यस्ता बिरामीमा। सबभन्दा बुझ्नुपर्ने कुरो के छ भन्दाखेरि यसमा ढाड दुखाइसँगै चाहिँ मेनली चाहिँ लोवर लिम्बको खुट्टाको अन्य जोइन्टहरू पनि दुखेको हुन्छ। सो यसको बारेमा पनि हामी सचेत हुनुपर्छ र बुझ्नुपर्छ। यसलाई चाहिँ तल्लो ढाडको बाथ पनि भनिन्छ। त्यस्तै साइकोलोजिकल कारण अर्थात् हाम्रो मनो अवस्थाको कारण, मनोवैज्ञानिक कारणले पनि चाहिँ समस्या ढाड दुख्ने समस्या निम्तिन्छ। त्यस अन्तर्गत चाहिँ तनाव, पुवर स्लिप भनेको निद्रा नआएर र एन्जाइटी, डिप्रेसन इत्यादिले पनि तल्लो ढाड दुख्ने समस्या निम्तिन्छ। अघि नै हामीले चाहिँ क्लासिफिकेसनमा, वर्गीकरणमा हेरिसकेका छौँ। यो चाहिँ विभिन्न कारणले, पेटको कारणले पनि ढाड दुख्ने समस्या निम्तिन्छ। यस अन्तर्गत अघि नै हामीले हेरिसकेका थियौँ, यो चाहिँ किडनीभित्रको स्टोन हो, यो चाहिँ यो पाइपमा आइरहेछ, यसलाई चाहिँ हामी पेल्भिक स्टोन भन्छौँ र यो पाइपमा स्टोन भयो भने त्यसलाई चाहिँ युरेट्रिक स्टोन भन्छौँ। यसको दुखाइ चाहिँ अगाडिको भागदेखि लिएर पिसाब गर्ने ठाउँसम्म पनि दुख्छ, सँगसँगै चाहिँ ढाड पनि दुख्छ। यहाँ हामीले देखाएका छौँ, यो ब्राउनमा देखाएको छ, युरेटरमा स्टोन छ भने यो एरियामा दुख्ने गर्छ। त्यस्तै चाहिँ पेनक्रियाज, यो चाहिँ येल्लो भागमा जुन देखाइएको छ यो पेनक्रियाज हो। यसको दुखाइ चाहिँ लेफ्ट साइडको बायाँ साइडको माथिल्लो पेटमा दुख्छ, सँगसँगै त्यो दुखाइ चाहिँ पछाडि पनि ढाडसम्म पनि दुखेको हुन्छ। यसलाई चाहिँ यहाँ डार्क ग्रिनमा देखाइएको छ। यो पेनक्रियाजको पछाडि, पेनक्रियाटाइटिसको कारणले पछाडि दुख्ने ठाउँ हो यो। यो राम्ररी हामी बुझ्न सक्छौँ। त्यस्तै एपेन्डिक्स, यो एरिया एपेन्डिक्स भनेको स्मल यहाँ हेर्न सक्छौँ, यो चाहिँ आन्द्रा हो, यो चाहिँ एपेन्डिक्स हो, यो चाहिँ भित्र यो चाहिँ सानो, यो चाहिँ स्मल इन्टेस्टाइन भन्छौँ यसलाई। अनि यो चाहिँ बाहिर जुन छ यो चाहिँ लार्ज इन्टेस्टाइन, ठुलो आन्द्रा हो। सो सानो आन्द्रा, एपेन्डिक्स र यो ठुलो आन्द्रा, यिनीहरूको कुनै पनि समस्या, अल्सर भयो, ट्युमर भयो, त्यसको इन्फ्लामेटरी बावेल डिजिज भयो, यिनमा कुनै पनि समस्या भयो भने यसले पेट दुखाइ सँगसँगै चाहिँ यसले चाहिँ ढाड दुखाइको समस्या निम्ति आउँछ। यहाँ चाहिँ हामी हेर्न सक्छौँ, यो चाहिँ युरिनरी ब्ल्याडरको समस्या भयो भने यसले चाहिँ यहाँ दुख्ने समस्या निम्ति आइरहेछ, ब्लूमा देखाएको छ। एपेन्डिक्सले दुख्यो भने यो अगाडि चाहिँ यहाँदेखि दुख्छ र हाम्रो नाभिनिर दुख्छ यो एपेन्डिक्सको दुखाइ। यो सबै चाहिँ रेफर्ड पेनको यो प्याटर्न हो।
यो समग्रमा बुझ्नु पर्यो भने यदि ढाडको मुभमेन्ट, ढाडमा स्पाजम छैन र पेट पनि दुखेको छ भने त्यस्तो अवस्थामा चाहिँ पेटको दुखाइको कारणले र पेटको प्याथोलोजीले, रोगले गर्दा नै ढाडमा चाहिँ त्यहाँबाट पेन रेफर भएर चाहिँ गएको हो भन्ने कुरो हामीले बुझ्नुपर्छ। त्यस्तै रेयर कारणहरूमा हामीले चाहिँ बुझिसकेका छौँ। अब महिलाहरूमा खास गरेर इन्डोमेट्रियोसिस भन्छौँ, यो चाहिँ पाठेघरमा लाग्ने रोग हो। यसमा यो पाठेघर हो, पाठेघरमा लाग्ने रोग या पेल्भिक इन्फ्लामेटरी डिजिज भन्छौँ। यस अन्तर्गत खास गरेर यो ट्युब र यो ओभरीसँग रिलेटेड यसमा सङ्क्रमण, इन्फ्लामेसन भयो भने यसले चाहिँ PID भन्छौँ, पेल्भिक इन्फ्लामेटरी डिजिज। यसमा लाग्ने रोग एउटा रोग हो इन्डोमेट्रियोसिस। यो दुईटाले गर्दा पनि तल्लो पेट दुखाइको सँगसँगै ढाड पनि दुखेको हुन्छ। यो चाहिँ ढाडको हड्डीमा भएको यो चाहिँ क्यान्सर ट्युमर हो। यसले गर्दा चाहिँ ढाड दुख्न सक्छ, यसले नसा पनि दबिन सक्छ। सो नसा दबियो भने त्यस्तो लक्षणहरू पनि देखिन्छ। सो ढाड दुखाइको कारणहरूको बारेमा बुझिसकेपछि यसमा ढाड दुखाइसँगै या ढाड दुखाइको प्रकृति, लक्षणहरू के कस्ता हुन्छन् र सँगसँगै अरू के के लक्षणहरू देखिन्छन् त्यो बुझ्न एकदम जरुरी हुन्छ। र त्यसैलाई केलाएर चाहिँ के कारणले ढाड दुखेको हो त्यो कुरो पत्ता लगाउन यसले एकदमै मद्दत पुर्याउँछ, जसलाई हामी सिम्टम्स पनि भन्छौँ। अर्थात् ढाड दुखाइका कस्ता कस्ता लक्षणहरू हुन्छन् र त्यो लक्षणसँग अरू के के लक्षणहरू देखिन्छ त्यो चाहिँ हामी बुझ्दै जानेछौँ। अब यो बुझ्नलाई पनि यसको वर्गीकरण गरेर र त्यो वर्गको आधारमा चाहिँ कस्ता कस्ता लक्षणहरू देखिन्छन् र त्यसका के के कारणहरू छन् त्यो चाहिँ हामी पहिला पनि हेरिसकेका छौँ, यो चाहिँ हामी बुझ्नेछौँ। अब यसमा चाहिँ मेकानिकल ब्याकएक भयो भने यो चाहिँ प्रायःजसो मान्छेमा चाहिँ माइल्ड टु मोडरेट लगातार दुखिरहन्छ, डिस्टर्ब गर्ने गरी एकदमै धेरै अति चाहिँ दुख्दैन। यो चाहिँ पेन अब कहिलेकाहीँ नसा सँगसँगै त्यो प्याथोलोजीले गर्दा त्यहाँ भएको नसा या कौडा इक्विना दबियो भने त्यो चाहिँ खुट्टातिर, बटकतिर चाहिँ झमझम गर्ने, दुख्ने इत्यादि गर्छ। ढाडको मांसपेशीहरूमा स्पाजम देखिन्छ, कडापन देखिन्छ र यस्ता पेनहरू चाहिँ रेस्ट गर्दा चाहिँ यो चाहिँ दुखाइ इम्प्रुभ हुन्छ र मुभमेन्ट गर्दाखेरि दुखाइ चाहिँ बढ्छ। सो रेस्ट गर्दाखेरि दुखाइ घटिरहेछ भने त्यसले चाहिँ मेकानिकल ब्याकएकलाई सपोर्ट गर्छ। त्यस्तै ट्रमा कतिखेर हामीले शङ्का गर्नुपर्छ, जतिखेर दुखाइ एकदम सिभियर छ र त्यो दुखाइ चाहिँ चोटपटक लागेर, लडेर, एक्सिडेन्टमा परेर त्यस्तो अवस्थामा सुरु भएको छ र सँगसँगै चाहिँ जुन एरियामा दुख्छ त्यही एरियामा चाहिँ छालामुनि रगत जमेको या सुन्निएको देखिन्छ भने त्यस्तो अवस्थामा चाहिँ चोटपटकले गर्दा हड्डीमा फ्र्याक्चर भएर, हड्डी डिस्लोकेट भएर या हड्डीहरू अगाडि पछाडि सिफ्ट भएर चाहिँ ढाड दुखेको हुनसक्छ भन्ने कुरो हामीले यो चाहिँ एकदमै रेड फ्ल्याग साइन हो। यो चाहिँ एकदम चेतावनी दिइरहेको हुन्छ हामीलाई। यस्तो अवस्थामा तुरन्तै चाहिँ डाक्टरसँग परामर्श गर्न जरुरी हुन्छ। इन्फ्लामेटरी भन्नाले कम्मरको बाथले यदि ढाड दुखेको छ भने त्यस्तो अवस्थामा बिरामीमा चाहिँ यो पनि mild to moderate dull aching pain हुन्छ, लगातार दुखिराख्ने हुन्छ। यो चाहिँ के देखिन्छ, राति चाहिँ जब मुभमेन्ट कम हुन्छ, ढाडमा चाहिँ कम चलाउनु पर्छ, रेस्टको बेलामा चाहिँ ढाडमा चाहिँ दुखाइ बढ्छ, ढाड चाहिँ कडा भएर आउँछ र जसरी ढाड धेरै चलाउँछौँ अर्थात् दिनमा दुखाइ चाहिँ इम्प्रुभ भएर आउँछ। सो एक्टिभिटीसँग, काम गराइसँग यदि दुखाइ कम हुन्छ, रेस्ट गरेर दुखाइ बढ्छ भने त्यस्तो अवस्थामा चाहिँ कम्मरको बाथ शङ्का गर्नुपर्छ। यसको रिभर्समा हामीले के देख्यौँ, मेकानिकल ब्याकएकमा चाहिँ एक्टिभिटी गर्दाखेरि, मुभमेन्ट गर्दाखेरि दुखाइ बढ्ने, रेस्टमा कम हुने। ठ्याक्कै अपोजिट चाहिँ इन्फ्लामेटरीमा हुन्छ, कम्मरको बाथमा हुन्छ, त्यहाँ चाहिँ मुभमेन्ट गर्दाखेरि सुधार हुने, रेस्ट गर्दाखेरि बढ्ने। र यस्तो अवस्थामा चाहिँ ज्वरो आउने, दुब्लाउँदै जाने, थाक्ने, छालाको अन्य समस्याहरू र छालाको समस्यादेखि लिएर आँखाको सिम्टमहरू पनि यसले निम्त्याउन सक्छ। अर्को कारण भनेको चाहिँ साइकोलोजी हो। साइकोलोजिकल कारणले दुख्यो भने त्यसमा पनि मन्द दुखिराख्ने, हाम्रो दैनिक जीवनलाई यसले डिस्टर्ब गरिराख्ने, सँगसँगै ढाडमा कडापन, ढाडको थकाइ महसुस हुने, यो चाहिँ अगाडि निहुरिँदा काम गर्दा यो दुखाइ बढे जस्तो हुने, मासुमा कडापन अनुभूति हुने, यो सबै हुन सक्छ। तर सँगसँगै मान्छेमा चाहिँ एन्जाइटी र यो चाहिँ डिप्रेसनको लक्षणहरू देखा पर्छन्। यदि हामी डिटेलमा सल्लाह गऱ्यौँ भने यस्ता लक्षणहरू छन् र यस्तो दुखाइ छ भने यो साइकोलोजिकल कारणले हुन सक्छ भन्ने चाहिँ अनुमान गर्नुपर्छ। त्यस्तै रेफर्ड पेन, रेफर्ड पेन हामी अघि नै भनिसकेका छौँ। यसमा पनि ढाडको चाहिँ लगातार mild to moderate dull aching pain लगातार भइराख्ने पेन हुन्छ, सँगसँगै पेट पनि दुखेको हुन्छ, थाईतिर अगाडिको थाईतिर पनि दुखेको हुन्छ र यसको स्पेसिफिक साइट हुन्छ। यो चाहिँ अब किडनीको स्टोन हो, युरेट्रिक स्टोन हो भने ढाडमा पनि पार्टिकुलर एरियामा दुख्छ। यदि त्यो इन्टेस्टाइनको कारणले हो भने स्पेसिफिक एरियामा पेटमा पनि दुख्छ, ढाडमा पनि छुट्टै एरियामा दुख्ने गर्छ। यसको चाहिँ स्थान चाहिँ स्पेसिफिक हुन्छ हरेक दुखाइको लागि। त्यस्तै यो अरू कारणले भयो भने यसमा चाहिँ खास गरेर क्यान्सर, इन्फेक्सन इत्यादिले भयो भने यसमा चाहिँ दुब्लाउँदै जाने, ढाडको करापन धेरै महसुस हुने, राति चाहिँ एकदमै इन्टोलरेबल सिभियर पेन हुने, दिउँसोतिर कम पेन भयो भने राति चाहिँ एकदम पेन हुने रेस्टको बेलामा, यस्तो लक्षणहरू देखियो भने हामीले रेयर कारणहरू जस्तो ट्युमर इत्यादि चाहिँ सस्पेक्ट गर्नुपर्ने चाहिँ हुन्छ। यी समस्याहरूमा जे जस्तो समस्या भए नि सँगसँगै चाहिँ नसामा पनि त्यसले ढाडबाट निस्किने नसा या त्यहाँ निस्किने जुन नसाको बन्डल छ जसलाई हामी कौडा इक्वेना भन्छौँ त्यसमा चाहिँ प्रभाव परेको हुनसक्छ। त्यो चाहिँ रेड फ्ल्याग हो, त्यो पनि एउटा सिरियस कुरा हो। सो कुनै पनि यस्ता ढाड दुखाइको लक्षण सँगसँगै यी लक्षणहरू देखिया छन् भने यसको मतलब नसा पनि दुष्प्रभावित, नसामा पनि प्रभाव परिरहेछ भन्ने कुरा हामी बुझ्नुपर्छ र यी लक्षणहरू चाहिँ हामी राम्ररी बुझ्नुपर्छ। यसमा चाहिँ दुखाइ एकदम सिभियर हुन्छ, दुखाइ आउने जाने जसलाई चाहिँ हामी रेडिकुलर पेन भन्छौँ, लगातार दुखाइ भइराख्दैन। ढाड दुखाइको सँगसँगै यो चाहिँ खुट्टातिर, बटकतिर, थाइको साप्रोको पछाडितिर चाहिँ इन्टरमिटेन्ट पेन, सक लाइक अचानक पेन आउने, केही बेर बस्ने, 1 2 4 सेकेन्ड बस्ने, फेरि हराएर जाने, फेरि दुख्ने, यस्तो भयो भने त्यसलाई चाहिँ हामी रेडिकुलर पेन भन्छौँ। सँगसँगै चाहिँ खुट्टामा झमझमाउने, लाटो हुने खुट्टा, खुट्टादेखि चाहिँ बटक पनि लाटो हुने, लेग पासुला पनि लाटो हुने, यस्तो सिम्टमहरू देखिया छ भने यसले पनि नसामा प्रभाव परेको छ भनेर बुझ्नुपर्छ। सँगसँगै कसैको दिशा पिसाब कन्ट्रोल गर्न एकदम गाह्रो हुन थालेको छ, खुट्टामा झमझम गरेको छ, दुवै खुट्टा प्रभावित भएको छ भने यसले चाहिँ कौडा इक्वेना अर्थात् मेरुदण्डको तल्लो भागबाट निस्किने जुन नसाहरूको बन्डल छ त्यो चाहिँ प्रभावित भएको छ, त्यो पनि दबिँदै गएको छ, त्यसमा पनि असर पर्दै गएको छ भन्ने कुरो बुझ्नुपर्छ र यस्तो अवस्थामा चाहिँ प्रोपर इलाज गराउनु पर्ने अत्यावश्यक हुन्छ। अब यी लक्षणहरूलाई नै हामी यदि इमेजमा हेऱ्यौँ भने अब यो चाहिँ माथिको यो तिनवटा कुरोले कुनै खास विशेष कारणलाई चाहिँ यसले सङ्केत गर्दैन। यो जुनसुकै कारणमा पनि ढाड दुख्न सक्छ, डिस्कम्फर्ट हुन सक्छ, ढाडको मांसपेशी चाहिँ स्पाजम या कडापन अनुभूति हुन सक्छ, ढाडको मुभमेन्ट, ढाड चलाउँदा अगाडि बेन्ड गर्दा, पछाडि बेन्ड गर्दा, छेउतिर बेन्ड गर्दा त्यसमा चाहिँ प्रोपरली र राम्ररी गर्न नसक्ने या पुरा नगर्न नसक्ने अवस्था निम्ति आउँछ। यसले चाहिँ जुनसुकै ढाडको समस्यामा यस्तो निम्तिन्छ। यसले यदि राति निन्द्रा नै बिगारिरहेछ भने रेयर कारणहरू जस्तो ट्युमर, सङ्क्रमण, के अरे इन्फ्लामेटरी कमरको बाथ इत्यादिलाई यसले सङ्केत गर्छ। त्यस्तै यदि दुखाइ चाहिँ ढाडमा मात्रै नभएर यो चाहिँ थाइको पछाडि या दुखाइ चाहिँ खुट्टैतिर सरेको छ भने, रेडिएट भइरहेछ भने यो चाहिँ नसा दबिएको भन्ने कुरो यसले सङ्केत गर्छ या नसा प्रभावित भइरहेछ त्यो कुरो सङ्केत गर्छ। र त्यही ठाउँमा ढाडमा या तलतिर लाटो भएको छ, झमझम गर्छ, यसले पनि नसामा असर परिसकेको छ भनेर बुझ्नुपर्छ। सँगसँगै चाहिँ ढाड र खुट्टामा कमजोरी आएको छ, दिसा पिसाबमा समस्या आएको छ, दिसा पिसाब कन्ट्रोल गर्न गाह्रो हुन्छ र दुवै खुट्टामा समस्या आइरहेछ भने यसले चाहिँ कौडा इक्वेना अर्थात् यो चाहिँ एउटा सिरियस कारणलाई चाहिँ यसले सङ्केत गरेको हामीले बुझ्नुपर्छ। अब तल्लो ढाड दुखाइका कारण, त्यसका लक्षणहरू सबै बुझिसकेपछि ती लक्षणहरू, ती कारणहरूमध्ये जुन सिरियस कारणहरू छन्, घातक कारणहरू छन्, जसले कि अपाङ्ग बनाउन सक्छ मानिसलाई, त्यस्तो कारणहरूसँग सम्बन्धित लक्षणहरू देखियो भने ती लक्षणहरूलाई रेड फ्ल्याग साइन भनिन्छ, अर्थात् त्यसले हामीलाई चेतावनी दिइरहेको हुन्छ। ती सिम्टमहरूलाई चाहिँ रेड फ्ल्याग साइन भनिन्छ, जसलाई हामी चाहिँ डाक्टरसँग उपचार गराउनै पर्ने अवस्थाहरू त्यसलाई हामी भन्छौँ। त्यो भनेको यी लक्षणहरू देखियो भने त्यो चाहिँ हामीलाई एकदम हाइपर एलर्ट गर्छ। त्यतिखेर हामी चाहिँ सचेत हुन एकदम जरुरी छ। रेड फ्ल्याग साइन या सिम्टम्स, यो चाहिँ हामीले बुझ्न जरुरी छ। अब यो लक्षणमा पनि हामी धेरै सल्लाह गरिसकेका छौँ। त्यहाँ चाहिँ खास गरेर सिभियर पेन छ, त्यो चाहिँ चोटपटक लागेर या यतिकै नै सिभियर पेन सुरु भएको छ, यसले चाहिँ सङ्क्रमण इत्यादिमा यस्तो हुनसक्छ। चोटपटक लाग्दा चाहिँ हड्डीमा फ्र्याक्चर हुँदा यस्तो हुनसक्छ। लिस्थेसिस, हड्डीहरू अगाडि पछाडि सर्दा यस्तो हुनसक्छ। यस्तो अवस्थामा चाहिँ घरमा बसिराख्नु हुँदैन, यो चाहिँ सिरियस अवस्था हो। यस्तो अवस्थामा तुरन्तै डाक्टरसँग परामर्श गर्नुपर्छ। यदि पेन रेस्ट गर्दाखेरि धेरै हुन्छ भने, किनकि प्रायः जसो केस मेकानिकल केसमा हामीले के बुझेका छौँ, दुखाइ चाहिँ ढाड चलाउँदा बढी हुन्छ, तर दुखाइ रेस्टमा बढी हुन्छ भने त्यसको मतलब त्यो रेयर कारण ट्युमर, सङ्क्रमण, बाथ इत्यादिले यस्तो हुन्छ, हामी बुझिसकेका छौँ। त्यस्तै कोही मान्छे दुब्लाउँदै गएको छ भने यसले पनि ट्युमर, सङ्क्रमण, बाथ इत्यादिलाई सङ्केत गर्छ। चोटपटक लागेर ढाड दुखाइ सुरु भएको छ भने त्यसले पनि सिरियस कारण हुन सक्छ। दुखाइ एकदम लामो समयदेखि दुखिरहेछ भने त्यो पनि सामान्य कारण हो। युजली मेकानिकल एकहरू, मेकानिकल दुखाइहरू चाहिँ 6 हप्तादेखि 3 महिनामा प्रायः जसो मेडिकल उपचारले नै ठिक भइरहेको हुन्छ। त्यो पटक पटक दोहोरिन्छ, सँगसँगै चाहिँ यो लामो समयदेखि दुखिरहेछ भने त्यसले चाहिँ हामीलाई सचेत गराइरहेको हुन्छ र त्यो चाहिँ सिरियस कारण हुनसक्छ। दुखाइ सँगसँगै ज्वरो आउँछ, त्यसले पनि चाहिँ सङ्क्रमण, बाथ इत्यादिलाई सङ्केत गर्छ। यदि पहिला चाहिँ अरू अङ्गमा कहीँ क्यान्सर इत्यादिको हिस्ट्री छ भने त्यसले पनि सिरियस कारणलाई सङ्केत गराउँछ। सँगसँगै न्युरोलोजिकल सिम्टम, नसा सम्बन्धी कुनै पनि लक्षणहरू देखिन्छ भने ढाड खुट्टामा लाटोपना आउने, झमझम हुने या कमजोरी आउने, दिशा पिसाबमा कुनै चाहिँ समस्या आउने, कन्ट्रोल गर्न गाह्रो हुने, यो समस्याहरू देखिन्छ भने यसले नसा, नर्भ या कौडा इक्वाइना कुनै न कुनै रूपमा प्रभावित भइरहेको यसले सङ्केत गर्छ। यो चाहिँ रेड फ्ल्याग साइन हो। यसले पनि हामीलाई सचेत गराइरहेको हुन्छ र यस्तो अवस्थामा चिकित्सकसँग चाहिँ इमिडिएट परामर्श गर्न जरुरी हुन्छ। निदान अर्थात् डायग्नोसिस। सो तल्लो ढाड दुखाएर कोही बिरामी चिकित्सकसँग पुग्दा, डाक्टरलाई देखाउँदा त्यसको डायग्नोसिस कसरी हुन्छ त्यसको बारेमा हामी बुझ्नेछौँ। अब यसको लागि चाहिँ यो तीनटा खुड्किला, कुनै पनि कुराको डायग्नोसिस गर्दा यही तीनटा स्टेप फलो गर्नुपर्छ। त्यसमा चाहिँ बिरामी भएको लक्षणको विश्लेषण, कस्ता लक्षणहरू देखिन्छन्, नसा सम्बन्धी लक्षण छ कि छैनन् र घातक कारणले सङ्केत गर्ने लक्षणहरू छ कि छैनन्, त्यो कुरो मेन हेर्ने हो। त्योसँग सम्बन्धित ढाडको, पेटको, नसाको जाँच गर्न जरुरी हुन्छ, जसले गर्दा कारण के हो त्यो पत्ता लाग्छ र इन्भेस्टिगेसन गरेर त्यसमा अन्तर्गत चाहिँ इमेजिङ, रगतको जाँच, ढाडको एक्सरे, एमआरआई इत्यादि पर्दछ, त्यो गरेर कारणलाई निश्चित गरिन्छ। यी सबैमा चाहिँ सबभन्दा महत्त्वपूर्ण कुरा र सबभन्दा पहिलो कुरो गर्नुपर्ने कुरो के रहेछ त भन्दाखेरि यो चाहिँ लक्षणको विश्लेषण, अर्थात् बिरामीमा कस्ता कस्ता लक्षणहरू देखिन्छन् र त्यो लक्षणको प्रकृति कस्तो छ। जस्तो दुखाइ चाहिँ अचानक सुरु भएको छ भने यसले चाहिँ सिरियस कारणलाई सङ्केत गर्छ। लामो समयदेखि दुखाइ भएको छ भने यसले चाहिँ सिरियस कारणलाई सङ्केत गर्छ। पेन चाहिँ खुट्टातिर सरेको छ भने यसले नसा इन्भल्भ भएको सङ्केत गर्छ। लोकेसन कहाँ दुखेको छ, ढाडमा मात्रै दुखेको छ भने फरक कारण हुन्छ। ढाड दुखाइ सँगसँगै चाहिँ बटकको एरियासम्म दुखेको छ भने त्यो फरक कारण हुन्छ। दुखाइ चाहिँ खुट्टैसम्म सरेको छ भने यसको फरक कारण हुन्छ। त्यही भएर दुखाइ कहाँ लोकेटेड छ, सँगसँगै अन्य ठाउँमा पनि दुखेको छ कि छैन त्यो बुझ्न पनि जरुरी हुन्छ। दुखाइ चाहिँ के कारणले बढ्छ, के कारणले घट्छ। यदि दुखाइ चाहिँ एक्टिभिटीसँग, काम गराइसँग बढ्छ भने त्यो मेकानिकल ब्याकेक हो, मेकानिकल। यदि दुखाइ रेस्टमा बढ्छ भने त्यो चाहिँ सिरियस कारणहरू, कम्मरको बाथ, कम्मर के अरे हड्डीको ट्युमर, सङ्क्रमण इत्यादि चाहिँ यसले सङ्केत गर्छ। बाथ चाहिँ एक्टिभिटी गर्दाखेरि दुखाइ ठिक हुन्छ। सँगसँगै चाहिँ नसा सम्बन्धी सिम्टमहरू छन् कि छैनन् त्यो कुरो पनि हामीले बुझ्न जरुरी हुन्छ। र सँगसँगै ज्वरो आउने, दुब्लाउँदै गएको र अन्य सिस्टमिक समस्याहरू छन् भने त्यसले चाहिँ सङ्क्रमण, बाथ र ट्युमर इत्यादिलाई सङ्केत गर्छ। पेट पनि दुखेको छ भने पेटको अर्गेन या पेटको अङ्गसँग सम्बन्धित रोगहरूले नै गर्दा ढाड दुखे पनि हुन सक्छ, त्यो कुरो यसले सङ्केत गर्छ। यसलाई एनालाइसिस गरिसकेपछि हामीले पहिला पनि बुझिसकेका छौँ, ढाडको चाहिँ इक्जामिनेसन यानि ढाडको क्लिनिकल इक्जामिनेसन गर्नुपर्छ। यो चिकित्सकले गर्ने कुरा हो। चिकित्सकले गर्ने भनेको ढाडलाई हेरेर, ढाडलाई छामेर, ढाडको मुभमेन्ट गराएर, ढाडमा चाहिँ टेन्डरनेस छाम्दा दुख्छ कि दुख्दैन, ढाडको मुभमेन्ट रेस्ट्रिक्टेड भएको छ कि छैन, यी कुराहरू चाहिँ परीक्षण गरिन्छ। सँगसँगै चाहिँ नसाको जाँच गरिन्छ। त्यो अन्तर्गत चाहिँ खुट्टाको पावर, खुट्टाको रिफ्लेक्सेसहरू, खुट्टाको अनुभूति इत्यादि जाँच गरिन्छ। यसले चाहिँ नसामा असर परेको छ वा छैन त्यो कुरो चाहिँ पत्ता लगाउन यसले मद्दत गर्छ। सँगसँगै चाहिँ इक्जामिनेसनमा अरू अङ्गहरू, पेटको इक्जामिनेसन गर्न पनि जरुरी छ। कहिलेकाहीँ ढाडको इक्जामिनेसन गर्दा, न्युरोलोजिकल इक्जामिनेसन गर्दा नर्मल हुन सक्छ। त्यस्तो अवस्थामा पनि ढाड दुखेको छ भने त्यस्तो अवस्थामा साइकोलोजिकल कारणले या पेटको कारण, पेटको अन्य रोगको कारणले ढाड दुखेको हो भन्ने कुरो यसले सङ्केत गर्छ। तेस्रो खुड्किला भनेको डायग्नोसिसको लागि चाहिँ इन्भेस्टिगेसन अर्थात् परीक्षण हो। परीक्षण अन्तर्गत खास गरेर एक्सरे गरिन्छ। एक्सरेले चाहिँ हड्डीको अवस्था, हड्डीमा भएको खोक्रोपना, हड्डी खिएको, यो स्याक्रोइलियक जोइन्टमा कुनै समस्या भएको या हिप जोइन्टमा कुनै समस्या भएको, यो सबै कुरो चाहिँ प्रारम्भिक अवस्थामा यसले देखाउँछ। तर सबै रोग एक्सरेले नै सबै क्लियर गर्न नसक्ने भएकोले खास गरेर त्यहाँ चाहिँ बोन बाहेकका कुरामा समस्या छ या बोनमै प्रारम्भिक अवस्थाको समस्या छ, डिस्कको समस्या छ, नसा दबिएको छ इत्यादि कुरो चाहिँ एक्सरेले राम्ररी देखाउँदैन। त्यस्तो अवस्थामा चाहिँ एमआरआई गर्नुपर्ने हुन्छ। एमआरआई गरेर यो कुराहरूलाई चाहिँ राम्ररी पत्ता लगाउन सकिन्छ। केही विशेष अवस्थामा एमआरआई गर्न सकिएन र हड्डीकै समस्या हो जुन कुरा एक्सरेमा क्लियर छैन, त्यस्तो अवस्थामा सिटी स्क्यान गरेर यी रोगहरूलाई पत्ता लगाउन धेरै नै यसले मद्दत गर्छ। अब यसको कारण पत्ता लगाउनलाई बाथ रोग हो, सङ्क्रमण हो या अन्य समस्या हो, त्यो कुराहरू पत्ता लगाउनलाई सबै केसमा चाहिँ रगतको इन्भेस्टिगेसन गरिन्छ। त्यहाँबाट यी रोग मेडिकल कारणले यदि ढाड दुखेको हो भने यो पत्ता लाग्छ। त्यस्तै नसामा असर परेको हो वा होइन, रेडिकुलोप्याथी या साइटिका या कौडा इक्विना सिन्ड्रोम हो वा होइन, त्यसलाई चाहिँ कन्फर्म गर्नलाई नसाको जाँच, जसलाई कि हामी नर्भ कन्डक्सन टेस्ट भन्छौँ, त्यो गरिन्छ। त्यो गरेर नसामा असर परेको छ वा छैन त्यो पत्ता लगाउन यसले मद्दत गर्छ। सो तल्लो ढाड दुखाइको कारण डायग्नोसिस भइसकेपछि त्यसको उपचार चाहिँ हामी कसरी गर्छौँ, यो चाहिँ हामी यहाँ सल्लाह गर्नेछौँ, जसलाई ट्रिटमेन्ट अर्थात् उपचार समाधानका के के विधि हुन सक्छन् त्यसको बारेमा चाहिँ हामी यसमा सल्लाह गर्नेछौँ। यसमा चाहिँ पहिलो कुरो के हो त भन्दाखेरि मेडिकल ट्रिटमेन्ट। प्रायःजसो केसमा चाहिँ मेडिकल ट्रिटमेन्ट चाहिँ सफिसियन्ट हुन्छ, अर्थात् बिना शल्यक्रियाको उपचार नै सफिसियन्ट हुन्छ। त्यस अन्तर्गत खास गरेर जीवनशैली परिवर्तन अर्थात् ढाडमा लोड पर्ने कुराहरू धेरै गर्नु हुँदैन। खास गरेर लगातार एकै ठाउँमा धेरै लामो बस्नु हुँदैन, रनिङ जम्पिङ गर्नु हुँदैन त्यस्तो सुरुको अवस्थामा। त्यस्तै चाहिँ ड्राइभिङ गर्दाखेरि चाहिँ खाल्टाखुल्टी बचाएर चाहिँ ड्राइभिङ गर्नुपर्ने हुन्छ। अगाडि निहुरेर काम गर्नु हुँदैन, भारी उचाल्नु हुँदैन, लगालग चाहिँ धेरै बेर उभिनु हुँदैन। यस्ता कुराहरूमा चाहिँ हामी सचेत हुन एकदम जरुरी हुन्छ। र जसरी जसरी ढाड दुखाइ कम हुँदै जान्छ यी कुराहरू चाहिँ हामी बिस्तारै गर्न सक्छौँ। सो पहिलो कुरा के हो त सुरुको अवस्थामा चाहिँ रेस्ट एकदम इम्पोर्टेन्ट हुन्छ, जुन कि पहिलो 2 देखि 3 दिनदेखि 5 दिनसम्म गर्नुपर्ने हुन्छ। त्यो अवस्था हेरेर धेरै लामो रेस्ट गर्नु हुँदैन। यसले चाहिँ हिलिङ यानि दुखाइलाई या रोगलाई कम गर्दैन, यसले समस्या निम्त्याउँछ। त्यस्तै चाहिँ यदि ओभरवेट छ भने त्यसले गर्दा चाहिँ ओभरवेटलाई चाहिँ कम गर्नलाई चाहिँ त्यस्तो खानपान र एक्टिभिटीहरू ढाडमा लोड नपर्ने गरी हामीले गर्नुपर्ने हुन्छ। त्यस्तै चाहिँ फिजियोथेरापी गरेर दुखाइ कम भइसकेपछि रेगुलर एक्सर्साइज गर्ने बानी बसाल्नुपर्छ। त्यसले गर्दा दुखाइ नदोहोरिन दिनलाई चाहिँ मद्दत पुर्याउँछ। त्यस्तै चाहिँ वेट लिफ्ट गर्दाखेरि प्रोपर चाहिँ ध्यान दिएर उठाउनुपर्छ। घुँडा खुम्चाएर ढाड गर्दन सबैलाई एउटा सिधा लाइनमा राखेर उठाउनुपर्छ, न कि ढाडलाई धेरै खुम्चाएर उठायो भने यसले उचाल्दा चाहिँ ढाडलाई लोड पारेर ढाडको समस्या झन बढाइदिन्छ। यस्तो चाहिँ सचेत हुनुपर्छ। त्यस्तै बस्दा उभिँदा चाहिँ ढाडलाई सिधा गरेर बस्नु पर्छ, नत्र यसले चाहिँ समस्यालाई बढाइराख्ने हुन्छ। चुरोट स्मोकिङलाई छोड्नु पर्दछ। तनाव इत्यादिलाई म्यानेज गर्नलाई मेडिटेसन, ध्यान इत्यादि गर्नुपर्दछ। यो भए लाइफस्टाइलका कुराहरू।
त्यो सँगसँगै चाहिँ दुखाइ कम गर्ने म्यानुभरहरू गर्नुपर्छ। सँगसँगै ढाडका मांसपेशीहरू र पेटका मांसपेशीहरूलाई बलियो पार्नलाई फिजियोथेरापी गरिन्छ। फिजियोथेरापीमा थुप्रै कुराहरू पर्छन्। त्यसमा चाहिँ पेन रिलिभिङ कुराहरूदेखि लिएर ढाडका मांसपेशीहरू बलियो बनाउने, चाहिँ पेटका मांसपेशीहरू बलियो बनाउने एक्सर्साइजहरू पर्दछन्। केही मानिसमा चाहिँ अब यो अल्टरनेटिभ ट्रिटमेन्टहरू हो, यिनीहरूले पनि जस्तो काइरोप्र्याक्टिक केयर भयो, त्यसले चाहिँ म्यानुपुलेट गरेर नसा दबिएको छ भने यसले दुखाइ भएको छ भने यसले दुखाइ कम गर्न र रोगलाई केही हदसम्म कम गर्न मद्दत पुर्याउँछ भने अकुपञ्चर विधिबाट पनि दुखाइ कम गर्न यसले मद्दत पुर्याउँछ। सो मेडिकल ट्रिटमेन्ट अर्थात् कन्जर्भेटिभ ट्रिटमेन्ट अन्तर्गत लाइफस्टाइल अर्थात् बार्नुपर्ने कुराहरू र फिजियोथेरापी र अरू अल्टरनेटिभ थेरापी सँगसँगै चाहिँ मेडिसिनल थेरापी अर्थात् औषधिद्वारा चाहिँ उपचार गरिन्छ। त्यसमा चाहिँ खास गरेर दुखाइ कम गर्ने औषधिहरू यो चाहिँ केही दिनदेखि केही हप्तासम्म प्रयोग गर्नुपर्ने हुन्छ। यसले दुखाइ कम गरेसँगै चाहिँ त्यहाँभित्र सुन्निएको अवस्थालाई पनि कम गर्छ। यो धेरै नै आवश्यक पर्छ। यस्तो औषधिहरूले चाहिँ साइड इफेक्ट हुने भएकोले धेरै लामो चलाउन मिल्दैन र यसको साइड इफेक्टको बारेमा पनि सचेत हुन धेरै जरुरी हुन्छ। त्यस्तै यी औषधि अन्तर्गत चाहिँ एनएसआइड हामीलाई थाहा छ, एसिक्लोफेनाक, डिक्लोफेनाक, नेप्रोक्सेन इत्यादि यस अन्तर्गत पर्छ। मसल यदि कडा छ भने त्यसलाई रिल्याक्स गर्नलाई एन्टिस्पाज्मोडिक मेडिसिनहरू प्रयोग हुन्छन्। यस औषधिहरूले दुखाइ कम भइरहेको छैन भने त्यसमा चाहिँ ट्रामाडोल जुन कि ओपियाइड ग्रुपको मेडिसिन हो, सिटामोल इत्यादिको कम्बिनेसन पनि प्रयोग हुने गर्छ। सँगसँगै अन्य औषधिहरूमा चाहिँ यदि नसा दबिएको छ, नसाको पेन, रेडिकुलर पेन छ भने त्यसमा चाहिँ नर्भ पेनलाई कम गर्नलाई औषधिहरू गाबापेन्टिन, प्रिगाबालिन, कार्बामाजेपिन इत्यादि औषधिहरू, डुलोक्सेटिन इत्यादि औषधिहरू प्रयोग हुन्छन् भने केही मानिसहरूमा चाहिँ अचानक नसा दबिएको छ र त्यस्तो अवस्थामा चाहिँ र दुखाइ कम भइराखेको छैन भने त्यस्तो अवस्थामा चाहिँ कर्टिकोस्टेरोइडको ओरल या इन्जेक्सन इत्यादि प्रयोग हुन्छ। त्यस्तै यदि बाथको कारणले ढाड दुखेको भने त्यसमा रोगैलाई कम गर्नलाई औषधिहरू प्रयोग हुन्छन्, जसमा खाने औषधिहरू र बायोलोजिकल्स औषधिहरू, इन्जेक्सन औषधिहरू पर्दछन्, जसलाई चाहिँ डिजिज मोडिफाइङ एन्टिरुमेटिक ड्रग्स पनि भनिन्छ, त्यसको प्रयोग हुन्छ। अब यी ओरल ट्रिटमेन्टले र फिजियोथेरापी इत्यादिले दुखाइ कम भइरहेको छैन या दुखाइ सुरुदेखि नै धेरै छ भने त्यसपछि त्यस्तो अवस्थामा चाहिँ इपिड्युरल स्टेरोइड भनेको निडलबाट चाहिँ नसा दबिएको या सुन्निएको ठाउँमै पुगेर चाहिँ सुन्निन कम गर्ने औषधि स्टेरोइड र दुखाइ कम गर्ने औषधि जाइलोकेन, दुखाइ मार्ने औषधि इत्यादिको कम्बिनेसन त्यहीँ राखेर दुखाइलाई चाहिँ कम गर्नलाई यसले धेरै मद्दत पुर्याउँछ। शल्यक्रिया, यदि मेडिकल ट्रिटमेन्ट सफल भइरहेको छैन, दुखाइ पटक्कै कम हुँदैन, लगातार चाहिँ 3 महिनासम्म पनि कन्जर्भेटिभ ट्रिटमेन्ट के अरे नन सर्जिकल ट्रिटमेन्ट गर्दा पनि सुधार आउँदैन, नसा धेरै दबिएको छ, कौडा इक्वाइना भनेको नसाको बन्डलै दबिएको छ, दुखाइ चाहिँ कुनै सिरियस कारणले जस्तो बोनमा ट्युमर भएर या अन्य कारणले चाहिँ ढाड दुखेको छ भने त्यस्तो अवस्थामा यदि हड्डीमा फ्र्याक्चरै छ, हड्डीहरू अगाडि पछाडि सरेका छन् चोटपटक लागेर, त्यस्तो अवस्थामा चाहिँ शल्यक्रियाको आवश्यकता पर्छ। अब शल्यक्रियामा चाहिँ खास गरेर दबिएको नसालाई चाहिँ डिकम्प्रेस, त्यो थिचिने कुरालाई चाहिँ काटेर निकालिन्छ या त्यस्तै चाहिँ ढाडलाई बलियो पार्नलाई प्लेट, रड इत्यादि र स्क्रुद्वारा चाहिँ त्यसलाई बलियो पारिन्छ। यो चाहिँ यदि सरासरी हामीले हेऱ्यौँ भने करिब करिब 80 देखि 90-95% बिरामीमा शल्यक्रियाको कुनै आवश्यकता पर्दैन, 5 देखि 10%मा मात्रै शल्यक्रियाको आवश्यकता पर्छ र त्यसको बारेमा पनि हामी सचेत हुन एकदम जरुरी छ। र शल्यक्रिया गर्नुभन्दा पहिला दुई चारवटा कुरा स्योर गर्नुपर्ने हुन्छ। त्यसमा चाहिँ यो शल्यक्रिया गरेर जुन लक्षणहरू भएको छ र त्यो जुन इमेजिङमा जुन देखिन्छ त्यो कुरा एकअर्कासँग म्याच गर्छ वा गर्दैन र यो शल्यक्रिया गरेर फाइदा हुन्छ वा हुँदैन, यो सबै कुरा केलाएर मात्रै चाहिँ अपरेसन गर्नुपर्ने या शल्यक्रिया गर्नुपर्ने हुन्छ। यति कुरा हामी बुझिसकेपछि अब ढाड दुखाइ हुन नदिनलाई वा दुखाइ एकचोटि ठिक भइसकेको अवस्थामा फेरि दोहोरिन नदिनलाई कसरी चाहिँ के के कुरामा हामीले ध्यान दिनुपर्छ यो कुरा हामी बुझ्नेछौँ, जसलाई हामी ढाड दुखाइबाट बच्ने उपायहरूको बारेमा चाहिँ बुझ्छौँ, जसलाई prevention of low back pain भनिन्छ। अब यसमा चाहिँ ती कुराहरू जुन कन्जर्भेटिभ कुरा, मेडिकल ट्रिटमेन्ट अन्तर्गत जुन कुराहरू हामीले भन्यौँ त्यो कुराहरूमा नै मेन चाहिँ ध्यान दिनुपर्छ। यसमा चाहिँ तौल चाहिँ यदि मोटोपना छ भने त्यो घटाउनुपर्छ र हेल्दी वेट मेन्टेन गर्नुपर्छ। कुनै पनि कामहरू गर्दा, चाहे त्यो किसानको काम हो, खेतबारीको काम होस्, चाहे त्यो लेबरको काम होस्, भारी उचाल्ने काम होस्, चाहे त्यो स्पोर्ट्स रिलेटेड खेलकुद गेमसँग सम्बन्धित काम होस्, चाहे त्यो अफिसमा बसिराख्नुपर्ने काम होस्, हरेक दिन चाहिँ बिहान बिहान वार्मअप गर्नुपर्ने र कुनै गह्रौँको काम गर्नु पर्यो भने त्योभन्दा ठ्याक्कै अगाडि चाहिँ स्ट्रेचिङ एक्सर्साइज, ढाडलाई चाहिँ तन्काउने काम, तन्काउने जुन एक्सर्साइज छ जसलाई वार्मअप पनि भनिन्छ, त्यो गर्नुपर्ने एकदम जरुरी हुन्छ। त्यसले गर्दा चाहिँ ढाडलाई क्षति पुग्ने चाहिँ सम्भावना चाहिँ कम हुन्छ। त्यस्तै रेगुलर एक्सर्साइज गर्ने, खास गरेर ढाडको लिगामेन्ट, मांसपेशी, पेटको मांसपेशीहरूलाई बलियो पार्ने एक्सर्साइजहरू गरिराख्नुपर्छ। त्यसले गर्दा पनि ढाड दुखाइको समस्याबाट हामी इजिली चाहिँ बच्न सक्छौँ। त्यस्तै चाहिँ बस्दा, उभिँदा या कुनै सामानहरू उचाल्दा चाहिँ पोस्चर मेन्टेन गर्नुपर्छ। यो रङ पोस्चर हो, यो राइट पोस्चर हो, यो रङ हो, यो राइट हो। यो ड्राइभिङ गर्दा, भारी उचाल्दा, हैन, सुत्दा, यी सबै केसमा चाहिँ हाम्रो जिउको प्रोपर पोजिसन हामीले मेन्टेन गर्न सक्यौँ भने हामी ढाड दुखाइको समस्याबाट बच्न सक्छौँ। र यी कुरामा हामी ध्यान दिएनौँ भने यसले चाहिँ मेकानिकल ब्याकएक निम्त्याउँछ। त्यस्तै एक्सर्साइज गरेर के अरे पेटको मांसपेशीहरू, त्यस्तै ब्याकको मांसपेशीहरू, यो पेटको मांसपेशी र ब्याकको मांसपेशीहरूलाई बलियो पारिराख्नुपर्छ। यो बलियो भयो भने ढाडको दुखाइबाट हामी चाहिँ इजिली बच्न सक्छौँ। त्यसको लागि चाहिँ रेगुलर एक्सर्साइज गर्नुपर्ने जरुरी हुन्छ। चुरोटको सेवन गर्नु हुँदैन, स्मोकिङ गर्नु हुँदैन। यसले चाहिँ नसा, लिगामेन्ट, मसल सबैलाई कमजोर पार्छ। अब यो चाहिँ सुत्दाखेरि चाहिँ जुन म्याट्रेसमा हामी सुत्छौँ त्यो चाहिँ धेरै सफ्ट या धेरै कडा कोमलो पनि हुनु हुँदैन, धेरै कडा पनि हुनु हुँदैन, यो फर्म हुनुपर्दछ। त्यस्तै चाहिँ हामीले चाहिँ रेगुलर आफ्नो स्ट्रेसलाई कम गर्नलाई ध्यान, प्राणायाम इत्यादि गरिराख्नुपर्छ। यसले गर्दा पनि ढाडको दुखाइबाट हामी बच्न सक्छौँ। सँगसँगै हामीले जुन जुन कामले ढाडलाई बढी लोड पार्छ, जसलाई हामी हाई इम्प्याक्ट एक्टिभिटिज भन्छौँ, त्यो कामहरू गर्दा चाहिँ एकदम केयरफुल हुनुपर्छ। अब जस्तो लोड उठाउनु पर्यो, भारी उठाल्नु पर्यो भने अब त्यो भारी म उचाल्न सक्छु, मेरो जिउले सक्छ कि सक्दैन, त्यो कुराहरू चाहिँ म विचार गर्नुपर्छ। जस्तै जिममा नै वेट लिफ्टिङ गर्दाखेरि, तन्काउँदा तान्दाखेरि, चाहिँ स्टेप्सहरूमा रनिङ गर्दाखेरि इत्यादिमा चाहिँ बढी केयरफुल हुनुपर्दछ। र सँगसँगै चाहिँ लो इम्प्याक्ट एक्सर्साइजहरू जुनले कि ढाडलाई धेरै लोड पार्दैन, धेरै असर गर्दैन, जस्तो कि स्ट्रेचिङ एक्सर्साइजेसहरू भयो, जस्तो कि साइक्लिङ भयो, जस्तो कि स्विमिङ भयो, वाकिङ भयो, हिँडाइ भयो इत्यादि चाहिँ खासै चाहिँ धेरै ढाडलाई लोड पार्दैन, सँगसँगै ढाडलाई बलियो पार्ने काम गर्छ। ती एक्टिभिटिजहरूमा चाहिँ हामी बढी चाहिँ सहभागी हुनुपर्छ। र यस्ता सामान्य कुराहरू र रेगुलर गर्ने दैनिक जीवनमा गर्ने कामहरूमा यदि हामी ध्यान दिइराख्यौँ भने हामी सजिलै चाहिँ ढाड दुखाइको समस्याबाट बच्न सक्छौँ र ढाड एकचोटि दुखिसकेको छ भने फेरि दोहोरिनबाट पनि जोगिन सक्छौँ। धन्यवाद।